दर्शकबिन, आज हामी सुन्दरी तरुनी पाउने ठाउँ घुम्न जाँदैछौँ।
हो त्यतिखेर चाहिँ अब यो पल्लोपट्टि मान्छे ढाप बनाएर यो डाँडादेखि उतापट्टि हो।
हजुर।
अनि त्यो ढापमा चाहिँ महादेवसँग छोरी मान्छे नाचेको देखे।
जान हतार छ।
त्यो तरुनी पाउने ठाउँ त जान बाँकी नै छन्, जुन चाहिँ मेन्छ्याम भन्दो रहेछ।
त्यो माथि मेन्छ्याम भनेको चाहिँ पहिला मेन्छ्या भनेको तरुनी हो लिम्बू भाषामा।
हजुर।
भीमसेनले छेलो हानेको ढुङ्गा हेर्नेछौँ।
ओहो
ल हेर्नुहोस् ढुङ्गा यही हो है, भीमसेनले छेलो हानेको ढुङ्गा।
आमामामा,
साथै छेलो हानेरै सबैभन्दा सुन्दरी तरुनी लान पाइने ठाउँको पनि हामी भ्रमण गर्दैछौँ।
जसले पर छेलो फाल्न सक्यो उसैले राम्रै तरुनी पाउँथ्यो अरे नि त।
साथै भीमसेनले नै आफ्नी रानीको लागि दरबार बनाउन भनी ल्याउँदै गरेको एक डोको ढुङ्गा चाहिँ कसरी पोखिएको थियो।
भीमसेनले बोकेको ढुङ्गा घोप्टेको ठाउँ चाहिँ यही हो, जुन ढुङ्गा चाहिँ हामीले सर्र हेर्दाखेरि चाहिँ पुरै खोलो बगे जस्तो देखिरहेका छौँ।
साथै भगवानसँग प्रत्यक्ष मान्छेहरू कुराकानी गर्ने ठाउँको पनि अवलोकन गर्नेछौँ, किनभने पहिले पहिलेका मानिसहरूमा यति शक्ति हुन्थ्यो अरे कि जो मान्छेहरू चाहिँ प्रत्यक्ष भगवानसँग चाहिँ कुराकानी गर्न सक्थे अरे।
त्यो मनुष्यहरू त्यतिखेर भगवान्हरू सँगसँगै बोल्थ्यो अरे नि।
सुन्दरी तरुनी हराएको ठाउँ हेर्न जाँदैछौँ।
अनि यहाँ शालिग बन्दैछ नि त अहिले, अब त्यो तरुनी हराएर कता गइन् कता गइन्, अब एउटा शालिग बन्दैछ।
साथै हामी एउटै डाँडाबाट चाहिँ 16वटा भन्दा बढी जिल्ला देखिने, साथै सिक्किमका केही भूभागहरू पनि देखिने डाँडाको पनि भ्रमण गर्दैछौँ। एकै ठाउँमा पाइला राख्दाखेरि 3टा जिल्लामा टेकिने ठाउँ पनि हामी जाँदैछौँ। साथै सगरमाथा, मकालु लगायत विभिन्न हिमालहरू पनि देखिने ठाउँको भ्रमण गर्न जाँदैछौँ। लालीगुराँसको राजधानी टिएमजे क्षेत्र पनि परिक्रमा गर्नेछौँ।
लाली गुराँस बबाल दामी। हेलो काग।
यता माथि मिल्के भनेको यता माथि हो, त्यो मिल्के भन्दा उता गएपछि जलजले हो।
हजुर।
यो एरियामा चाहिँ बढी प्रजातिका गुराँसहरू पाउने ठाउँ।
साथै हामी गुफा र पोखरीको बारेमा पनि बुझ्ने कोसिस गर्नेछौँ, जसको नामबाटै गुफा पोखरी भनेर चिरपरिचित रहेको छ।
सम्मको म त सुरुमा त कुवा पो होला, कत्रो भोरी पानी रहेछ, कालो कुवा भनेको त यत्रो हुन्छ कुवा।
साथै तेह्रथुमे लिम्बूहरूले बनाउँदै गरेको साकेला थान अथवा साकेला पार्कको पनि भ्रमण गर्नेछौँ। साथै अत्यन्तै शक्तिशाली देवी पाथीभरा, शाखा पाथीभराको पनि हामी भ्रमण गर्दैछौँ।
शाखा पाथीभरा हामी देख्न सक्छौँ। अब चाहिँ लागौँ, अब चाहिँ ढिलो नगरी लागौँ, माथि हतार भइसक्यो क्या उहाँहरूलाई पनि। अब माथि त्यो अत्यन्तै सुन्दर दृश्य देखिरहेको छ यहाँनिर चाहिँ तल तल।
उहाँहरूलाई जान।
साथीहरू म चाहिँ हराएँ, दिदी म हराएँ।
भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया अथवा नयाँ जानकारी केही छ भने भन्नुहोला भन्दै लागौँ पुरा भिडियोतर्फ।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
नमस्ते, म नेपाली राइडर। यतिखेर चाहिँ म लाली गुराँस हेर्नको लागि चाहिँ तिनजुरे क्षेत्र आएको छु र जसमा पनि म गुफा पोखरीमा आएको छु। ब्याकग्राउन्डमा रुख देख्न सक्नुहुन्छ, यो गुराँसको रुख हो पछाडि पोखरीको पल्ला छेउमा। र त्योभन्दा पारी पनि हिमालहरू देखिन्थ्यो, तर अहिले चाहिँ हिमालहरू देखिएको छैन किनभने हुस्सो कुहिरोले ढाकिरहेछ, यहाँहरू देख्न सक्नुहुन्छ। र यतापट्टि गुफा बजार छ, यो चाहिँ गुफा बजार हो। यहाँ चाहिँ खाना बस्नको लागि विशेष गरी होटल व्यवसायहरू सञ्चालनमा छन् प्राय गरेर, र अन्य पसलहरू पनि छन् अलिअलि। र यहाँ चाहिँ तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, सजिलै तरिकाले बस मार्फत पनि आउन सक्नुहुन्छ तपाईँहरू। र आफ्नो स्कुटर अथवा चाहिँ टेम्पो पनि हिँड्छ, स्कुटर पनि आउँछ। तपाईँहरू स्कुटरमा हुनुहुन्छ भने पनि मजाले आउन सक्नुहुन्छ। थोरै मात्रामा तपाईँ अफरोड हिँड्नुपर्छ, तर बाटो not bad, एकदम राम्रो छ, आउनुहोला। र म आजको यो भिडियोमा चाहिँ गुफा पोखरी आइसके पछाडि यो ठाउँमा घुम्नै पर्ने ठाउँहरू कुन कुन छ त? कतिपय अब धेरै जसो चाहिँ गुफा पोखरी आइसकेपछि यो गुफा जुन पोखरीको चाहिँ फोटोहरू टन्नै खिचेर जानुहुन्छ होइन, यो पोखरीमा फोटो खिच्नुहुन्छ, तर कतिलाई गुफा कहाँ छ भन्ने थाहै छैन। अब हो त, अनि कसरी गुफा पोखरी भयो भन्ने उत्सुकतै छैन मान्छेलाई। मैले चाहिँ उत्सुकता जनाउँदाखेरि गुफा चाहिँ यता माथि कुहिरो लागेको डाँडातिर कता छ अरे गुफा, अनि पोखरी चाहिँ यो भयो होइन। त्यो भएर चाहिँ म त्यो गुफा पनि तपाईँहरूलाई देखाउँछु। अनि यता कतातिर चाहिँ तरूनी पाउने ठाउँ छ अरे, यता कता हो थाहा भएन। अनि भीमसेनले फालेको ढुङ्गा हानेको छेलो हानेको पनि छ। भीमसेनले छेलो हानेको ढुङ्गाहरू पुरै बग्रेल छ अरे। त्यहाँनिर चाहिँ मान्छे जस्तो ढुङ्गाहरू पनि कता कता छ अरे भन्ने सुनेको छु। लगायत यहाँनिर चाहिँ तल तल यता पनि गहिरो उतापट्टि पनि गहिरो। यो चाहिँ सङ्खुवासभा र तेह्रथुमको सिमानामा पर्छ, तर बजार चाहिँ सबैजसो चाहिँ सङ्खुवासभामै पर्छ यो, किनभने यो पानी ढल्की के भन्दो रहेछ यसलाई चाहिँ अब यहाँ काटेर खारेर बनाएको छ। यो पानी ढोले भएको कारणले गर्दाखेरि यो चाहिँ बजार चाहिँ सङ्खुवासभामै छ। सबै बजारहरू चैनपुर नगरपालिका अन्तर्गत पर्दछ। तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ लालीगुराँस हेर्न भने चाहिँ आजको यो भिडियो सक्दो सेयर गर्नुहोला, आफूले पनि हेर्नुहोला। विदेशमा हुनुहुन्छ भने यो ठाउँको प्रचार प्रसार गर्ने जिम्मेवारी तपाईँ हाम्रो सबैको हो, त्यो भएर सक्दो सेयर गर्नुहोला भन्दै अब चाहिँ हामी यहाँ बजारमा जान्छौँ, नास्ता खान्छौँ, अनि त्यस पछाडि बजार एकछिन भिजिट गरेर हामी तरूनी पाउने डाँडातिर जान्छौँ है त। गुफा पोखरी बजार हो, अत्यन्तै बवाल दामी छ चिसो ठाउँमा होइन। त्यो चाहिँ एकदमै विरक्त लाग्दो चाहिँ गर्मीबाट चाहिँ छुटकारा पाउनको लागि एक दिनको लागि भए पनि यहाँनिर आएर बस्दाखेरि आनन्द महसुस हुन्छ। यहाँ देख्न सक्नुहुन्छ गुफा पोखरी चाहिँ 2890 मिटर हाइटमा छ समुद्र सतहदेखि, भनेपछि लगभग 2900 मिटरको हाइट हो। तपाईँहरू चाहिँ तराईबाट आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति ज्याकेट चाहिँ लगाएर आउनु होला। र यहाँनिर चाहिँ बजार यो किसिमको छ, तपाईँहरूलाई म देखाइरहेको छु। सानो बजार छ, 10-15 घर होला सम्भवतः। निकै नै राम्रो छ, देख्न सक्नुहुन्छ। सर यहाँको चाहिँ सिनहरू हेर्न सक्नुहुन्छ। यति नै हो बजार, यो परसम्म दुई साइडमा मजाले देख्न सक्नुहुन्छ। र म चाहिँ यो मकालुमा बसेको थिएँ। यहाँनिर चाहिँ मकालु होटलमा चट्ट नास्ता सास्ता खाइयो र यहाँ होटलको बारेमा तपाईँहरूलाई पनि जानकारी दिँदैछु।
अब यो गुफा पोखरी ठाउँको नाम कसरी रहन गयो भन्नुहुन्छ भने यहाँनिर पोखरी छ अनि यहाँ माथि गुफा छ, त्यो गुफा र यो पोखरी भएर गुफा पोखरी भएको हो होइन। अनि त्यसपछि मान्छेहरू आउनुहुन्छ, नेपाली विदेशीहरू पर्यटकहरू घुम्नलाई धेरै आउनुहुन्छ।
ए यहाँनिर खाना बस्नको के कस्तो सुविधा छ?
किनभने एकदम राम्रो सेवा सुविधा छ, भेज खाना पनि हुन्छ, चिकन खाना पनि हुन्छ, मटन खाना पनि हुन्छ, सबै प्रकारका खानाहरू नेपाली खानाहरू हुन्छन्।
ए अनि रुमहरू तातो चिसोको व्यवस्था
छ, तातो चिसो छ, त्यसपछि एट्याच रुमहरू छन्, अलिक व्यवस्थित नै छ।
कसरी छ ठ्याक्कै? अब कतिपय त पैसा हिसाब गरेर आउनुहुन्छ होला होइन, अब सस्तोमा कतिसम्म
ठ्याक्कै यस्तो हो, रुम हेरेर 500देखि 1500सम्मको रुम।
रुम छ सस्तोमा?
हजुर हजुर
त्यसमा ग्रुपमा आउँदाखेरि अझ कम पनि हुने केही छ कि छैन?
हुन्छ, ग्रुपमा आउँदा अलिअलि कम हुन्छ।
कति जति खाना बस्नको जस्तो सादा खाना कसरी छ?
अब त्यो त्यतिखेरै
सोध्नु न, सोध्नु यो भन्नु न, किनभने कतिपय पैसा हिसाब गरेर आउनुहुन्छ, यस्तो भन्नुपर्ने हुन्छ।
गरेर आउनु। सादा खाना 200 पनि हुन्छ, 250 पनि हुन्छ होइन। त्यो चामलको क्वालिटी, त्यसपछि दाल तरकारीहरू अब कस्तो खालको खानुहुन्छ होइन, त्यही अनुसार हुन्छ। नर्मल 200 हो, अनि त्यसपछि 250 पनि हुन्छ, त्यसमा घिउ पनि पाइन्छ, त्यस्तो छ।
त्यस्तो छ होइन त।
हजुर
यहाँनिर चाहिँ चिसो रहेछ होइन
चिसो छ। अब यो यसको हाइट भनेको 2890 हो होइन, गुफा पोखरीको उचाइ समुद्र सतहदेखि।
मिटर।
हजुर अनि चिसो चिसो ठाउँ हो। अब घाम मौसम खुलेको बेला त न्यानै हुन्छ, आज चाहिँ मौसम धुम्म भएको भएर तपाईँलाई चिसो चिसो लाग्न सक्छ। मकालु होटल, गुफा पोखरी, चैनपुर 1।
हजुरको अब यहाँको नम्बरहरू केही छ भने उपलब्ध?
हजुर कन्ट्याक्ट नम्बर छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ आउनुहुने महानुभावहरूले।
यसरी चाहिँ फोन गरेर हामी यतिजना आउँदैछौँ भन्यो भने
हजुर हुन्छ, बुकहरू रुम गर्न सकिन्छ त्यसरी आउनुभयो भने।
रुम बुक गर्न सकिन्छ। अनि ए
हजुर, त्यस्तो केही बुझ्नु पर्यो, इन्फर्मेसन लिनु पर्यो भने पनि त्यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने पाउनुहुन्छ।
अब यहाँ माथि के ठाउँ छ अरे, त्यहाँ थोरै लोकेसन दिनु न।
माथि छ नि घुम्न जाने ठाउँ, मेनछाइम डाँडा छ, त्यसपछि पाथिभरा मन्दिर छ। मेनछाइम डाँडामा चाहिँ ठ्याक्कै 3वटा जिल्लाको भ्यू पोइन्ट छ क्या, तिनवटा त्यहाँ टेकिसकेपछि 3टा जिल्ला टेकिन्छ एकै ठाउँ टेक्दाखेरि, त्यस्तो छ।
हजुर। ए त्यस्तो छ।
हजुर, अनि पाथिभराको पूजा गर्ने ठाउँ छ,
अन्त कता भीमसेनले छेलो हानेको, भीमसेनले बोकेको ढुङ्गा भन्ने पनि सुनिरहेको थिएँ मैले, कता हो त्यो चाहिँ?
अनि सनराइज एकदम राम्रो देखिन्छ। भीमसेनले छेलो हानेको र भीमसेनले डोकोमा बोकेर ल्याएको घोप्ट्याएको डोकोबाट घोप्ट्याएको ढुङ्गा चाहिँ यहाँ पर रोडै रोड जानुभयो भने 1 किलोमिटर जति पर गएपछि भेटिन्छ। त्यो चाहिँ बाटैमा रोडैमा हो, त्यो चाहिँ
बाटैमा कस्तो कस्तो ठाउँमा छ त्यहाँ? घरहरू केही छ?
केही छैन नि त्यहाँ त।
कसरी चिन्ने त त्यो भीमसेनले?
त्यो ढुङ्गाको आकारै तपाईँलाई खोला पनि छैन नि त, त्यो कि त खोला हुनु पर्यो होइन, त्यस्तो खालको ढुङ्गा हुनलाई त खोल्सा जस्तोमा हुन्छ खोलामा। अब त्यहाँ केही छैन, एकैचोटि ढुङ्गा माथिदेखि तलसम्म लडेको ढुङ्गा छ। त्यो चाहिँ मेन के अरे भीमसेनले डोकोमा बोकेर ल्याउँदै गरेको अरे। अनि त्यसपछि माथि पार्टी बनाउनलाई कुखुराले कुखुरी कहाँ गरेपछि चाहिँ लु उज्यालो भएछ, अब मनुष्यले देख्ने भए भनेर उहाँले घोप्ट्याउनु भएको थियो अरे। अनि त्यो ढुङ्गाको आकार हेर्दाखेरि पनि त्यस्तै खालको छ क्या, ढुङ्गाको आकार त्यसपछि कलर पनि फरक छ, जस्तै यता पाउने ढुङ्गा र त्यो ढुङ्गामा फरक छ।
ए लु मलाई त कतिखेर त्यहाँ पुगौँ जस्तो भइसक्यो। लु म चाहिँ लागेँ कि तपाईँ पनि जाने?
हस् ल, राम्रोसँग म पुर्याइदिन्छु नि त त्यहाँ।
लु जाऊँ त्यसो भने। बाइक त स्टार्टै भएन हौ दिदी, यो समातिदिनु त म ठेलेर स्टार्ट गर्छु।
चिसोले
र साथीहरू यहाँ चिसो यस्तो चिसो छ, तपाईँहरू ज्याकेट चाहिँ टन्न लाएर आउनु होला, यो दिदीले लाए जस्तै खालको लाउनु।
यहाँ चिसोले गर्दा हो नि त।
अब तपाईँहरूलाई बाइक स्टार्ट गर्ने सजिलो उपाय तपाईँहरूलाई म देखाउन गइरहेको छु। दुई गियरमा लाउनु, क्लच तान्नु, त्यस पछाडि यसरी ठेल्ने, बिस्तारै यसरी ठेलेर क्लच यता ठेल्ने, यतिले सजिलो। यता आउनु त, धेरै सजिलो तरिकाले चाहिँ बाइक स्टार्ट हुन्छ सजिलै। यहाँनिर अब गुफा पोखरीबाट चाहिँ म अगाडि लाग्दैछु सरर। यहाँ बजारको भ्यू अब निहाल्दै दामी देखिरहेछ। यहाँ बजारको भ्यू यस्तो बवाल देखिएको छ, ओला छेउदेखि पल्ला छेउसम्म यस्तो राम्रो बजार छ, लेखको बजार यो। र यहाँ चाहिँ प्राय उता विदेशतिर मैदानहरू देखिन्छ, युरोप अस्ट्रेलियातिर त्यस्तै खालको मैदानहरू छ। अहिले चाहिँ तुवालो लागेको कारणले गर्दाखेरि चाहिँ पर परको दृश्य चाहिँ देखिएको छैन, तर यहाँ चाहिँ पुरै चौरीहरू छ, प्रायः जसो गरेर चौरी फाटहरू मैदानहरू छ। अनि त्यो मैदानमा चाहिँ यसरी चौरी गाईहरू चरिराखेको छ, याकहरू चरिराखेको छ, देख्न सकिन्छ दृश्य। अत्यन्तै सुन्दर ठाउँ यो। र मसँग दिदी पनि सँगै जानुभएको छ, टक्कसँगले भिजिट गरेर आउँछौँ। हेर्नु त चौरीहरू कति मजाले चरिरहेछन् सर। यिनीहरूलाई त जाडो पनि हुँदैन क्या दिदी?
यो दिल छैन होसमा, कदम छैन बस।
यहाँ थोरै अगाडि आएपछि यहाँनिर चाहिँ चौरीहरू पनि भेट्यो। हो भाग भाइ भाग। यो चाहिँ सानो बजार जस्तो घरहरू भएको ठाउँ आइपुग्यो। यो चाहिँ सुके बजार भन्दो रहेछ। बजार पनि साँच्चीकै सुके जस्तै रहेछ, कम मात्रामा घरहरू भएको ठाउँ। अनि चौरी गाई चाहिँ यहाँ दिदीले भनेअनुसार चाहिँ याकहरू चाहिँ पुरै हिउँमा पनि बस्न सक्ने, यिनीहरूको जातै त्यस्तो अरे, एकदमै डेन्जर।
साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई।
यो चाहिँ कहाँ जाने बाटो?
ताप्लेजुङ जाने, गोर्जा कमान हुँदै जाने,
ताप्लेजुङ गोर्ज्या बजार।
पनि ताप्लेजुङ नै जाने हो बाटो चाहिँ।
एउटा सानो बजारमा आइपुग्यो, मस्त सुके बजार भन्दो रहेछ, यहाँ आइपुग्यो। निकै नै राम्रो लाग्यो यहाँको दृश्य पनि।
यो सुके बजारको दृश्य निहाल्दै अगाडि बढिरहेका छौँ। यहाँ चाँगु हुँदै ताप्लेजुङ जान्छ, यही बाटो बस पनि जान्छ। अनि यही बाटो हुँदै अगाडि जाँदै गर्दाखेरि सभा पोखरीको पैदल मार्ग जान सकिन्छ। माथि माथिबाट डाँडै डाँडा छिचल्दै अत्यन्तै मनोरम दृश्य यहाँ देख्न सक्छौँ। अहिले यो चैतको महिनामा पनि कस्तो राम्रो दृश्य देखेको क्या। ए यहाँनिर हामी नजिकै नजिकै आइपुग्यो। भीमसेनले डोकोले घोप्ट्याएको ढुङ्गा हामी चाहिँ आइपुग्यो। यहाँनिर ढुङ्गै ढुङ्गा परेको ठाउँहरू पनि छ। सम्भवतः यो कतातिर हो, हामी तपाईँहरूलाई देखाउँछौँ। अझै अगाडि हो, यो माथिको त होइन, यो पनि सायद राखेको होला भीमसेनले नै।
होइन, यहीँ बाटो तुमलिङटारदेखिसम्म पार्दाखेरि यहाँ ल्याएको अरे,
ए अहिले यसको बारेमा भनिहाल्नुहुन्छ। र
यही हो।
यहीँनिर हो। ल टक्क अब यहाँको बारे। साथीहरू, हामी चाहिँ भीमसेनले ढुङ्गा फालेको ठाउँ आइपुगेका छौँ। यहाँ ब्याकग्राउन्डमा देख्न सक्छौँ एकदमै बग्रेल ढुङ्गाहरू पनि छन्। यसको बारेमा चाहिँ यहाँ दिदीले केही प्रश्न पारिदिँदै हुनुहुन्छ। यसको बारेमा थोरै अब भनिदिनु न हजुरले बुझेअनुसार।
यो चाहिँ अब किंवदन्ती अनुसार चाहिँ पहिला भीमसेनले चाहिँ भगवानको पालामा यहाँ माथि पार्टी बनाउँदै हुनुहुन्थ्यो अरे। अनि पार्टी बनाउँदै गर्दा तुमलिङटारदेखि डोकोमा बोकेर ल्याएको यो ढुङ्गाहरू चाहिँ अब यहाँदेखि हजुरहरूले माथिसम्म नै देख्न सक्नुहुन्छ। बिचमा यहाँ बाटोले गर्दाखेरि अलिकति असर गरेको छ।
हजुर
अनि यो ढुङ्गा चाहिँ डोकोमा बोकेर ल्याउँदै गर्दाखेरि त्यहाँ आइपुगेपछि यहाँ माथि छ, अनि माथि छ, त्यो माथि आइपुगेपछि चाहिँ कुखुरी कहाँ गरेछ अरे, कुखुराको भाले कराएपछि ल अहिले यहाँ माथि आएपछि त्यो माथि डाँडा देख्नु भएको छ नि, अहिले अलिक कुहिरो लागिरहेछ, त्यसले अलिक कम कम देखिएको छ।
हजुर हजुर। कहाँ आइसकेपछि चाहिँ?
त्यहाँ आएपछि चाहिँ कुखुराको भाले कराएपछि उज्यालो भएछ, अब मनुष्यले मलाई देख्ने भयो भनेर अनि त्यो ढुङ्गा चाहिँ डोकोले घोप्ट्याउनु भएको रहेछ। यसो हेर्दाखेरि पनि अब न त यहाँ खोला छ, हेर्नुहोस् तपाईँहरूले पनि, खोला पनि छैन, केही पनि छैन, फेरि ढुङ्गाको थुप्रो डोकोले घोप्ट्याएको आकारमै छ नि, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन।
हजुर।
त्यो चाहिँ त्यसरी घोप्ट्याउनु भएको अरे भन्ने किंवदन्ती अनुसार छ।
भनेपछि त्यो ढुङ्गा चाहिँ कहाँदेखि के को लागि ल्याइदिँदै थियो?
तुमलिङटारदेखि यहाँ पार्टी बनाउनको लागि ल्याउनु भएको अरे।
हजुर
अनि त्यहाँ आधी जति पार्टी नै छ, अहिले पनि हजुरहरूले देख्न सक्नुहुन्छ होइन।
हजुर।
यहाँ माथि छ, सनराइज हेर्ने ठाउँमा छ,
त्यो पार्टी चाहिँ यस्तै ढुङ्गाहरू भएको छ कि मान्छेले बनाएको?
ढुङ्गैको छ होइन। त्यो अब भगवान् कसले बनाएको, हामी अब जन्मिनु त यहीँ जन्मेको हो होइन, अब पहिल्यैदेखि छ। अनि त्यसपछि त्यहाँ चाहिँ आधी पार्टी छ, पुरै छैन, आधी मात्रै छ। अहिलेसम्म लडेको पनि छैन, भत्केको पनि छैन, आधी गएर हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले पनि।
ए यो सबै भीमसेनले फालेको ढुङ्गाहरू
एक डोको ढुङ्गा फालेको भीमसेनले सबै हजुर।
यति सबै धेरै।
अनि त्यहाँ पर छ देख्नुहुन्छ, त्यो चाहिँ तुमलिङटारदेखि छेलो हानेको ढुङ्गा हो भन्छन् होइन,
आमामामा, तुमलिङटारदेखि छेलो हानेर यहाँ ल्याइपुर्याएको छ यो पर
हजुर यहाँ ल्याइपुर्याएको। अनि यो ढुङ्गा पनि तुमलिङटारदेखि नै ल्याएर यहाँ पार्टी बनाउनु ल्याउँदाखेरि उज्यालो भयो भनेर फालेको ढुङ्गा हो
यी ढुङ्गा सबै।
सबै।
आमामामा,
अब यसमै हेर्नुहोस्, यो ढुङ्गा र त्यो ढुङ्गाको कलर हेर्नुहोस् होइन। अब यो यहीँको ढुङ्गा स्पेसल हो भने अब यो यहाँको ढुङ्गासँग मेल खाने छ त छैन नि, फरक छ।
छैन छैन। फेरि यो खोलो बगे जस्तो देखिन्छ, खोल्सा पनि होइन।
त्यही त, खोला पनि छैन, खोला पनि छैन यहाँ, राम्रोसँग हेर्नुहोस् होइन, यहाँ खोला पनि छैन।
फेरि यो कसैले खोल्सा पुरेको भनौँ भने
होइन होइन, त्यो पनि होइन, यहाँ खोल्सा पानी आउने ठाउँै छैन, खोल्साको आकारै छैन। यहाँ त अलिकति बाटो खनेको भएर गहिरो भएको ठाउँ भएर यस्तो भएको हो, नत्र भने यहीँ देख्न सक्नुहुन्छ यहाँ कुनै खोल्साको आकार छ त छैन नि, ढुङ्गा थुप्रेको मात्रै छ।
छैन। यस्तो अचम्मको ठाउँ रहेछ। अनि फेरि यो बिचबाट चाहिँ यसरी बाटो किन?
अब
यो त किनभने यहाँ माथि सिरानदेखिको कति माथिदेखि फालेको छ भीमसेनले ढुङ्गा घोप्ट्याएको चाहिँ कहाँदेखि हो?
ऊ यहाँ माथिदेखि फालेको हो, ऊ यहाँ माथिको डाँडादेखि यो देखेको छ नि, हो त्यहीँदेखि फाल्नु भएको।
त्यो माथिको डाँडा सिरानदेखि कि यो रुख भएको ठाउँदेखि?
होइन होइन, यहाँ तलदेखि यो रुखको सिधा यतापट्टिदेखि, रुखकै सिधा यतापट्टिदेखि चाहिँ हो।
रुख। ए
अब यहाँ बाटो नभएको भए चाहिँ अझ राम्रो, बाटो नखनेको थियो भने चाहिँ यहाँको ढुङ्गा अझै राम्रो तरिकाले देखिन्थ्यो। मान्छे हिँड्ने यहाँ तलबाट थियो।
हजुर।
अब यो रोड आएपछि चाहिँ यहाँको अलिकति विकास गर्दा विनाश हुन्छ भन्ने चाहिँ भएको हो, नत्र अझ राम्रो।
तर विकास गर्दा ऐतिहासिक कुराहरूलाई त यस्तो चाहिँ
अब त्यो चाहिँ कसैले हामीले पनि त्यस्तो जानकारी पनि भएन, हामीले भन्न सक्ने हामीलाई त्यो बुद्धि पनि आएन त्यो बेलामा होइन।
हजुर
यसलाई अलिकति घुमाउन पाएको भए अलिक हुन्थ्यो होला, एउटै देखिन्थ्यो। अब बिचमा काम गर्दै जाँदा सिरानबाट लानु पर्थ्यो।
कि त सिरानबाट लानु पर्थ्यो एक टर्निङ पारेर होइन।
हजुर
यो ऐतिहासिक महत्त्व बोकेको ठाउँ रहेछ नि, यो त धार्मिक स्थलको रूपमा पनि लिइन्छ होला होइन।
हजुर हो। अब यहाँ माथि पाथीभरा पूजा गर्ने ठाउँ यहीँ माथि हो, सनराइज हेर्ने यहाँ हो, महादेव गुफा यहाँ छ होइन, यहाँ माथि छ यो जङ्गलको बिचमा।
हजुर हजुर।
यहाँ अहिले डाँडा छ।
अनि यता फेरि
अब यता यो चाहिँ चाहिँ अब चैनपुर नगरपालिकाको 1 नम्बर वडै पर्छ यो सबै।
छेलो हानेको ढुङ्गा यहीँ छ वरिपरि।
छेलो हानेको ढुङ्गा त्यहीँनिर छ। अब त्यो ढुङ्गा पनि नजिकै गएर हेर्न सक्नुहुन्छ।
हजुर,
लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देश।
यही हो भीमसेनले हानेको
यो भीमसेनले छेलो हानेको ढुङ्गा चाहिँ यही हो।
यही हो।
हजुर, यो तुमलिङटारदेखि छेलो हान्नुभएको रे।
ए
अनि छेलो हान्दा यहाँ आइपुग्दाखेरि त्यहाँ चर्केको पनि देख्नु भएको छ नि त, त्यो प्रेस बढी परेकोले चर्किरहेको
ए त्यहीँ नजिकै गएर हेरौँ न।
हुन्छ।
भनेपछि साथीहरू यहाँनिर चाहिँ यस्तो यस्तो अचम्मको अचम्मको ठाउँहरू रहेछ, तर हामीलाई थाहै छैन, यहीँको स्थानीय हामीलाई थाहै छैन।
हो नि, प्राकृतिकले दिएका ठाउँहरू त कति छन् कति छन्, तर यो गुफा पोखरी अलिक पछि नै परिरहेछ।
होइन, अरू हेरिकन यत्रो बाटोघाटोले भेटेको छ र पनि किन पछि परिरहेछ दिदी?
त्यही त, यहाँ अब एउटा कुरा चाहिँ मेन कुरा खानेपानीको अति समस्या छ, अनि बाटोको पनि समस्यै छ भनौँ न।
हजुर।
अब तपाईँहरू आउँदाखेरि देखिहाल्नुभयो होला, अलिकति बाटो राम्रो भइदिएको भए अलिक आउनुहुन्थ्यो होला जस्तो लाग्छ, बाटोकै कारणले पनि हो। ल हेर्नुहोस्, ढुङ्गा यही हो है, भीमसेनले छेलो हानेको ढुङ्गा।
ओहो, आमामामा आमामामा, यो त घर जत्रै हल्का पो रहेछ त।
घर जत्रै छ नि। घुम्नलाई नि यसलाई निकै टाइम लाग्छ नि त, यसको वरिपरि घुम्नु पऱ्यो भने पनि।
होइन, जाऊँ न हेरौँ, अब यहाँ आइहाल्यो, हिँडौँ न।
हुन्छ, जाउँ न, आउनुहोस्।
यो माथि चाहिँ वरिपरि चर्केको छ।
वरिपरि चर्केको छ।
ओहो, यत्रो ढुङ्गा त यहाँ त अनि कसरी त, यहाँ त भिरहरू पनि छैन, अन्तबाट झऱ्यो भनौँ भने
त्यही त, भिरहरू कि त कहीँबाट झरेर आयो भन्ने ठाउँ छ त छैन नि त। अब सम्म चौरमा यसरी रहेको छ।
होइन।
ल हेर्नु न, चर्केको पनि हेर्नु त,
आमामामा, ओ फक्लक्कै भएको रहेछ हौ र नि, टक्क राखे जस्तो भएको रहेछ नि।
थपक्कै राखे जस्तै छ नि।
आमामामामा,
अनि यसो यो हेर्दै यसको हेर्दाखेरि नै छेलै हानेको जस्तो छ नि त, थपक्क हान्दा ढले बसे जस्तो।
यतादेखि हानेको होइन,
यता तुमलिङटारदेखि हानेको यसरी ठ्याप्पै यहाँ आएर बसेको दृश्य छ।
यतादेखि। ए भनेपछि यो चाहिँ भीमसेनले छेलो हानेको ढुङ्गा,
छेलो हानेको ढुङ्गा। हजुर,
तर फुटेर फेरि यो यता पनि फुटेको छ, यता पनि फुटेको छ, यता माथि तिनवटा रहेछ, यता चारवटा चिरा चिरा परेछ त फेरि कसरी अडियो?
त्यही त। हजुर, त्यो त अब तल तुमलिङटारदेखि हान्दाखेरि अब यहाँ बजारिएर फुटेको भन्ने चलन छ।
ए
टाढादेखि हो नि त यो त, यहाँ तुमलिङटार त यहाँ नजिकै होइन।
अनि यहाँ कहाँ अन्त पनि छ अरे नि, यहाँ चाहिँ अरू अरू छेलो हान्ने ठाउँहरू।
छेलो हान्ने त यतैतिर हान्ने ठाउँ छुट्टै हो। अब यो चाहिँ भगवान्को पालामा भगवान् भीमसेनले छेलो हान्नुभएको ढुङ्गा हो यो चाहिँ।
ए ल, अति राम्रो।
हेर्नुहोस् न ल, कत्रो छ ढुङ्गा।
अब यो ढुङ्गाको बारेमा थोरै भनिदिनु न विस्तृतमा, अघि जुन तुमलिङटारसम्म भएको कहानी थोरै भन्दै हुनुहुन्थ्यो थोरै।
हजुर, अब तुमलिङटार चाहिँ विश्वकै होचो उपत्यका भनेर चिनिन्छ नि होइन, त्यो सङ्खुवासभा जिल्लामा पर्छ।
हजुर।
अनि त्यहाँ चाहिँ पहिला भगवान्कै पालामा त्यहाँको ढुङ्गा जति चाहिँ सबै बाहिर फालेर भीमसेनले सम्म बनाउनु भएको अरे भनेर किंवदन्तीमा छ होइन।
हजुर, त्यो भएर चाहिँ
त्यही सिलसिलामा चाहिँ त्यो सम्म पनि छ। अब दुईपट्टि खोला छ, बिचमा सम्म छ नि त।
हजुर
त्यतिखेरै उहाँले चाहिँ ठुल्ठुलो ढुङ्गा टाढा टाढा फाल्दा छेलो हान्दा चाहिँ एउटा ढुङ्गा यहाँ पनि आइपुगेको भनेर बुझ्न सकिन्छ होइन। यो एउटा ढुङ्गा भयो। अनि अर्को ढुङ्गा भनेको त्यहाँ पर डोकोले घोप्ट्याएको आकारमा देखिने त्यो ढुङ्गा पनि तुमलिङटारको ढुङ्गा हो होइन।
हजुर
अब कलरमै फरक छ नि त, लेखमा हुने ढुङ्गा र औलमा हुने चाहिँ।
हजुर
अनि त्यसपछि त्यसो गर्दाखेरि त्यहाँसम्म बनाएको चाहिँ भीमसेनको पाला, भीमसेन भगवान्ले चाहिँ सम्म बनाउनु भएको अरे त्यहाँको ढुङ्गा जति हटाएर। अहिले पनि हेर्न सकिन्छ, एकदम सम्म छ।
ए भनेपछि भीमसेनले छेलो हानेको ढुङ्गा चाहिँ यही हो।
छेलो हानेको ढुङ्गा चाहिँ यही हो हजुर। यो चाहिँ चैनपुर नगरपालिका 1 गुफा पोखरी अन्तर्गत पर्दछ। यो ठाउँको नाम चाहिँ चुरचुरे डाँडा भनेर चिनिन्छ।
ए ए ल दर्शकबिन, तपाईँहरूलाई पनि नयाँ जानकारी भयो होला।
हजुर,
जुन तुमलिङटारसम्म छ सबैलाई थाहा छ, केहीलाई थाहा थिएन होला। तपाईँहरूलाई पनि जानकारीको लागि तुमलिङटार चाहिँ धेरै एकदमै क्षेत्रफलमा फैलिएको छ। अरुण र यतापट्टि सभा खोलाको बिचमा लगभग लगभग 3-4 किलोमिटरभन्दा पनि बढीसम्म भाग छ, अझै धेरै छ।
धेरै छ
तर अब कसरी कसले सम्म पारो भन्ने चाहिँ अब यकिन थिएन, सायद प्रकृतिकै कुराहरू होला भन्ने कुरा थियो। र पहिले पहिले चाहिँ तराईदेखि चाहिँ दाँदै फालेको अरे भन्ने पनि कसै कसैले कुराहरू गर्थे भने यहाँ अब दिदीले जानकारी दिनुभयो, उहाँको ढुङ्गा चाहिँ सबै यता फाल्दाखेरि अब यो पाखैभरि ढुङ्गै ढुङ्गा देखिरहेछ नि त। सम्भवतः सबै भीमसेनले फालेको ढुङ्गा हुनुपर्छ, नत्र यहाँ भिर पनि छैन, केही छैन।
फालेको। हजुर,
यो चौरीमा यत्रो धेरै ढुङ्गा कहाँदेखि आयो?
त्यो त खोला नाला पनि छैन, भिर पनि छैन होइन। कि त बगाएर ल्यायो भन्ने कुरा हुन्थ्यो, भिर भएको भए पहिरो गयो बाढी आयो भनेर, त्यो पनि छैन।
छैन।
खुल्ला ठाउँ छ, ढुङ्गाहरू यत्रो यत्रो छन्।
खुल्ला चौरी, यस्तो दुबो चौरीमा अब थपक थपक यत्रो यत्रो ढुङ्गाहरू।
यो ढुङ्गाहरू हेर्नु न, यो सबै नागी डाँडा छ, राखेको जस्तो छ।
अनि अचम्मै लाग्दो ठाउँ लाग्यो यो, र एउटा ऐतिहासिक ठाउँ। र हामी घुम्न आउनेहरूको लागि त झन् यस्तो कुराहरू सुन्न पाउँदाखेरि अत्यन्तै मजा लाग्छ यस्तो कुराहरू सुन्नलाई होइन। अब यसको आकार पनि देख्न सक्नुहुन्छ, अचम्मको आकार छ र यो सब चाहिँ पुरै चिरै चिरा परेको छ, त्यत्रो टाढादेखि
टाढादेखि हानेको भएर थर्केर चाहिँ यसलाई बोझ बढी भएर फुटेको भन्ने चलन छ।
फुटेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, गुफा पोखरी आउनुभयो भने नजिकै हो, बाइकमै आउन सक्नुहुन्छ, गाडीमै आउन सक्नुहुन्छ, तपाईँ स्कुटरमा पनि आउन सक्नुहुन्छ। अलिकति यो ठाउँलाई प्रचार प्रसार प्लस यो ठाउँको स्थानीय निकायले पनि अलिकति चासो दिने भने चाहिँ केही यहाँको पर्यटन चाहिँ फस्टाउने मैले देखेँ।
हजुर
र यो जुन छेलो, यो चाहिँ ढुङ्गा घोप्टेको, जुन डोकोबाट घोप्टेको ढुङ्गा चाहिँ भीमसेनले घोप्ट्याएको ढुङ्गा चाहिँ अब बिचबाट चिरा पारेर ल्याउनु भएछ। अब सम्भवतः विकासको निम्ति होला, बाटो अलिकति चाहिँ बरु एउटा टर्निङ मोडेर अथवा टर्निङै पनि मोड्नु पर्दैन थियो, परदेखि अलिअलि उकालो पारेर माथिदेखि लाँदा नि हुन्थ्यो कि त तलदेखि लाँदा नि हुन्थ्यो।
हजुर हो हजुर, कि माथि कि तल गरेको भए हुन्थ्यो। अब त्यो चेतना अलिक भएन।
यहाँ चाहिँ यस्तो ऐतिहासिक ठाउँलाई चाहिँ महत्त्व बोकेको एउटा चाहिँ ठाउँलाई चाहिँ एउटा अलिकति चाहिँ मलाई चाहिँ कस्तो कस्तो खल्लो महसुस भयो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जुन यहीँनिर भीमसेनले छेलो हानेको ढुङ्गा छ भने यहीँनिर चाहिँ भीमसेनले घोप्ट्याएको ढुङ्गा, अब डोकोबाट घोप्टिएको एक डोको ढुङ्गा अरे अब पुरै खोलो बगेको छ भनेपछि कति चाहिँ बोक्न सक्नुहुन्थ्यो, हेर्न सक्नुहुन्छ।
डोकोले अलिक पर जानु।
र ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यही ढुङ्गाहरू हो भीमसेनले एक डोको ढुङ्गा घोप्ट्याएको, भीमसेनले बोकेको ढुङ्गा घोप्टेको ठाउँ चाहिँ यही हो। जुन ढुङ्गा चाहिँ हामीले सर्र हेर्दाखेरि चाहिँ पुरै खोलो बगे जस्तो देखिरहेका छौँ। अब यो ठाउँको चाहिँ दृश्यहरू निहाल्दै हामी चाहिँ माथि जान्छौँ। माथि चाहिँ मेन्छेम डाँडा, त्यस पछाडि त्यहाँ चाहिँ भ्यू पोइन्टहरू, पाथिभरा मन्दिर लगायत गुफा त हेर्नै बाँकी छ।
गुफा
जुन ठाउँको भिडियो बनाउँदैछु गुफा पोखरी, पोखरीको सुरुमा खिचेँ, अब लास्टमा हुने भयो जस्तो छ गुफाको चाहिँ। तर पनि हेर्नुहोला, लाइक गर्नुहोला, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि मिठो कमेन्ट गर्नुहोला, सेयर गरी सम्पूर्ण नेपाली समक्ष पुर्याउनुहोला। यस्तो अचम्म अचम्मको ठाउँहरू पनि छ है हाम्रो देश नेपालमा भन्ने कुरो सबैलाई देखाउनु जरुरी छ। जुन ठाउँलाई चिनाउने तपाईँ हाम्रो पनि दायित्व हो, सेयर गर्नुहोला भन्दै अब चाहिँ हामी माथि भ्यू टावर माथि मेन्छाम अथवा पाथिभरा, शाखा पाथिभरा पनि देवीको पनि दर्शन गर्नेछौँ, तपाईँहरूलाई पनि दर्शन गराउँछौँ भन्दै हामी चाहिँ अब यता उँभोतिर लाग्छौँ है त। अब यहाँदेखि हिँडेर जाँदा चाहिँ कति बेर लाग्छ दिदी?
हिँडेर जाँदाखेरि चाहिँ त्यसै आधा घन्टा जति लाग्छ।
यही माथिको डाँडा होइन त, अहिले त तुवालो लाग्यो, नत्र त सबै देखिन्थ्यो।
हजुर, तुवालो लाग्यो अहिले। देखिन्थ्यो यहाँबाट सबै,
यहाँदेखि त पुरै तलैसम्म यस्तो नागी छ कि क्या हो?
सबै यस्तै हो नि, बोट बिरुवा छैन।
हो।
हजुर,
अनि बर्खा मासको बेला त हरियो परियो राम्रो फुलहरू नि फुल्छ होला होइन, मसिनो मसिनो।
अब मसिनो फुल पनि फुल्छ। अनि लाली गुराँसको पनि सबैभन्दा बढी 32 प्रजातिमध्ये 28 प्रजाति पाउने यो टिएमजे एरिया, तिनजुरे मिल्के जलजलेमा, जलजले र मिल्के चाहिँ यो एरियामा पर्छ।
हजुर। ए भनेपछि यो अझै परसम्म पनि छ लाली गुराँस?
हजुर छ, यता माथि मिल्के भनेको यता माथि हो, त्यो मिल्केभन्दा उता गएपछि जलजले हो।
हजुर।
यो एरियामा चाहिँ बढी प्रजातिका गुराँसहरू पाउने ठाउँ।
अनि यहाँ सभा पोखरी जाने बाटो चाहिँ कतातिर?
सभा पोखरी जाने बाटै मिल्के हुँदै जाने हो, जलजले मिल्के हुँदै जाने हो सभा पोखरी।
यो साइडबाट।
हजुर,
ए
त्यहाँ चाहिँ अब यो भदौमा जनै पूर्णिमाको दिन मेला लाग्छ एकदम ठुलो, नेपालभरिदेखि आउनुहुन्छ सभा पोखरीमा नुहाउनको लागि।
हजुर। कहाँ? ए हजुर।
त्यो जनै फेर्ने दिन हुन्छ नि, स्पेसल हो त्यो दिन, सबै जात जातिको मान्छेहरू आउनुहुन्छ त्यहाँ चाहिँ पूजा गर्नलाई।
हजुर। ए भनेपछि बाइक गाडी चाहिँ कहाँसम्म गयो?
बाइक गाडी चाहिँ यहीँ जोरपोखरी भन्ने ठाउँ छ, यहीँ मिल्केको छेउसम्म मात्रै हो, त्यसपछि पैदल यात्रा जानुपर्छ हिँडेर।
यहीँ नजिकैसम्म। ए ल साथीहरू, नयाँ जानकारी यो पनि भयो। यहाँ चाहिँ ट्रेकिङको लागि पनि ट्रेकिङ रुट पनि हो यो पर्यटकीय क्षेत्र कञ्चनजङ्घा कि?
हजुर, कञ्चनजङ्घा जाने ट्रेकिङ रुट हो यो। अनि कञ्चनजङ्घा जाने हो यो।
हजुर। अँ
कञ्चनजङ्घा पनि ट्रेकिङ रुट एउटा कञ्चनजङ्घा जाने, अनि अर्को ऱ्याफ्टिङ यहाँ तम्मर नदीबाट चतारा निस्किन्छ, त्यो चाहिँ नाउबाट जाने। त्यो एकदम राम्रो छ, ऱ्याफ्टिङहरू धेरै चल्छ नि त यहाँ त।
ए ऱ्याफ्टिङको लागि पनि।
त्यो चाहिँ
अनि सभा पोखरी जाने पैदल मार्ग होइन?
हजुर, सभा पोखरी जाने पैदल यात्रा
त्यो ऐतिहासिक ठाउँ घुम्नु पायो, मलाई त एकदम खुसी लागिरहेछ दिदीहरू। अब तपाईँहरू त सधैँभरि यहीँ बस्दा त अनि आनन्द छ नि होइन?
हो नि। आनन्द नि, हामी त स्वर्गैमा बसे जत्तिकै भइरहेछ नि।
गजबको ठाउँ। अब बर्खामा त यता आउँदै पुरा फुलहरू फुल्छ होला।
हजुर, हरियो हुन्छ सबै फुलहरू फुल्छ यतातिर, सानो सानो फुलहरू फुल्छन्।
मसिनो मसिनो जुनको चाहिँ घाँस चौरी गाई याकहरूले खान्छ, भेडाले खान्छ, त्यसैको दुध खाएर हुर्केको दिदीहरू।
हजुर, मसिनो हुर्केको हामी यी यस्ता छौँ होइन, मोटो घाटो। अब छ, छुर्पी पनि छ यहाँ पाउने भनेकै स्पेसल छुर्पी।
अहिले छुर्पी पनि हेर्छौँ हामी। ल ओके, अब चाहिँ लागौँ, अब चाहिँ ढिलो नगरी लागौँ।
हजुर,
माथि हतार भइसक्यो क्या उहाँहरूलाई पनि। अब माथि त्यो तरुनी पाउने ठाउँ त जान बाँकी नै छन्, जुन चाहिँ मेन्छ्याम भन्दो रहेछ।
उहाँहरूलाई जान हतार छ। त्यो माथि मेन्छ्याम भनेको चाहिँ पहिला छोरी मान्छे हराएको ठाउँ अरे क्या, अनि हराएको ठाउँ भएर चाहिँ लिम्बू भाषाबाट मेन्छ्या भनेको चाहिँ लिम्बू भाषाबाट छोरी मान्छे हो क्या। त्यो चाहिँ लिम्बू भाषाबाट बनेको ठाउँको नाम हो क्या मेन्छ्याम भनेको चाहिँ।
ए मेन्छ्याम भनेको चाहिँ तरुनी।
तरुनी, मेन्छ्या भनेको तरुनी हो लिम्बू भाषामा, अनि मेन्छ्या चाहिँ हराएको ठाउँ चाहिँ त्यो तरुनी हराएको ठाउँ।
हजुर। ए यहाँ माथि।
हजुर,
ओहो
अनि यहाँ शालिग बन्दैछ नि त अहिले, अब त्यो तरुनी हराएर कता गइन् कता गइन्, अब एउटा शालिग बन्दैछ,
ला, त्यहीँदेखि बिलाप भइन्, हराइन्,
त्यहीँदेखि बिलाप भइन्, हराइन्,
अहिलेसम्म भेटेको छैन।
भेटिएको छैन।
ठ्याक्कै अब के थाहा दर्शक पनि तपाईँ हामी पो भाग्यमानी छौँ कि ठ्याक्कै भेटिहाल्यो भने त।
भेटिहालिन्छ कि
त्यसो।
भेट्ने कोसिस गर्नु
अनि अरू त्यो मेन्छ्याममा पनि अरू अरू त्यो के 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 छ अरे नि त्यो
छ नि। जस्तै सनराइज हेर्ने मान्छेले भन्नुहुन्छ होइन, उहाँहरूकै अनुभव चाहिँ सेयर गर्नुभयो हो, श्री अन्तुमा भन्दा यहाँ राम्रो देखिने रहेछ अरे सनराइज, उहाँहरूले त्यसरी कुरा गर्नुभएको छ क्या। यो चाहिँ अलिक पछि परेकै कारणले गर्दाखेरि प्रचार प्रसार कम भएकोले गर्दाखेरि पछि परिरहेछ। अब तपाईँहरू आउनुभएको छ, अलिअलि प्रचार प्रसार गरिदिनु होला। त्यहाँ चाहिँ सनराइज चाहिँ हजुर श्री अन्तुमा भन्दा यहाँ राम्रो देखियो अरे।
होला पनि, किनभने श्री अन्तुभन्दा हाइटमा पर्छ यो।
अस्ति भर्खरै पनि कुरा गर्नुभयो, श्री अन्तु घुमेर यता आएर सनराइज पनि यहाँ हेर्नुभयो, सनसेट पनि हेर्नुभयो, त्यो दिन खुल्या पनि थियो होइन। दिदी यति राम्रो त हामीले देख्दै देखेनौँ भनेर कुरा गर्नुहुन्थ्यो। उहाँहरू ढोकाको चाँडै खोलिदिनुहोस् है हामी जान्छौँ भन्नुभएको थियो। अनि उहाँहरू 4 बजीतिरै जानुभयो, गएर हेरेर फोटो यस्तो दामी ल्याएर आउनुभएको थिएन सनराइजको।
यहाँदेखिको कहाँ कहाँ देखिन्छ खुल्ला आकाश भयो भने?
16वटा जिल्ला देखिन्छ त्यो डाँडादेखि, त्यो मेन्छेम डाँडादेखि।
आमामामामामा, हिमालहरू नै धेरै देखिन्छ होला।
त्यस्तो छ। हिमाल त सबै देखिन्छ, सगरमाथाको चुचुरा देखिन्छ, अब मकालु हिमाल शङ्खसभामै पर्छ, कञ्चनजङ्घा कुम्भकर्ण ताप्लेजुङमा पर्छ, त्यो सबै देखिन्छ हिमालको दृश्यहरू।
हजुर, यो डाँडादेखि।
हजुर, यो डाँडादेखि यता गुफादेखि पनि देखिन्छ, त्यहाँदेखि अझ राम्रो देखिन्छ, पाथिभरा देखिन्छ ताप्लेजुङको।
ओहो, पाथिभराको शाखा पनि यहीँ, सबैभन्दा नजिक पाथिभरा देखिने भनेकै यहाँदेखि।
हजुर, यहाँ पनि छ, यहाँ यहीँ हो, यहीँबाट हो। यहाँ चाहिँ अब भाकल साकल गर्नुहुन्छ,
पाथिभरा देवीको शाखा पाथिभरा मध्येको सबभन्दा नजिकको यही हो।
नजिकको चाहिँ यही हो।
सबैभन्दा अल्गो ठाउँमा ठ्याक्कै यसैको अपोजिटमा चाहिँ ठुलो पाथिभरा पनि हामीले दर्शन गर्न सक्छौँ, भ्यू निहाल्न सक्छौँ। अब मेरो जस्तो S25 ultra छ भने त सिधै जुम गरेर अगाडि नै आँखा पनि हेर्न सकिन्छ।
सकिन्छ। अलिकति कुहिरो लागेको भएर गाह्रो भएको छ, नत्र त
त्यो छ। अनि गुफा चाहिँ कस्तो छन् भनिदिनु न, हामी जाँदैछौँ
गुफा पनि राम्रो छ। जस्तै गुफा अब यो जङ्गलको बिचमा छ, यहीँ माथि हो गुफा चाहिँ। यहाँ हजुर, यतापट्टि, यता माथि
यता।
यता
यता यतै हो, अलिक कुहिरो लागेको छ। अनि त्यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यहाँबाट अब उहिलेको कुरा अनुसार चाहिँ त्यहाँबाट छिरेर गयो भने नुनढाकीमा तातो पानी भन्ने ठाउँ छ, हजुरले सुन्नुभएको छ छैन?
त्यो धारा भएको ठाउँ।
धारा 7वटा धारा छ नि, त्यहाँ तातो पानी आउने, त्यहाँ निस्किन्थ्यो अरे।
हजुर।
त्यहाँबाट छिरेपछि त्यहाँ
ओहो, त्यो गुफाबाट छिरे छिरे गयो भने तल निस्किन्छ।
त्यस्तो छ। तल तातो पानीमा निस्किन्थ्यो अरे उहिले नै भगवान्को पालामा।
अब के गरौँ त, म छिर्दै गएँ भने कहाँसम्म पुग्छ होला?
होइन अब
लाइट त ल्याएको छु है मैले दिदी,
त्यसो त अहिले नगरौँ अलिकति, अब त्यो चाहिँ हरेक कुरा सुरक्षित हुनुपर्छ होइन, कस्तो के छ। तर सुन्नमा आएको चाहिँ त्यस्तो हो अरे, त्यहाँबाट छिरेपछि दिउँसो त नबाल्दा नि हुन्छ।
मैले त लाइट लिएर आइरहेछु यहाँ। होइन, त्यहाँ गुफाभित्र छिर्दा चाहिँ
गुफाभित्र जान चाहिँ लाइट बालेरै जानुपर्छ। त्यहाँ तपाईँलाई सेतो सेतो थोपा चुइन्छ क्या, दुध जस्तो। भित्र छिर्दै जानुहोस् अनि गइसकेपछि यसरी हात थाप्नुभयो भने त्यहाँ सेतो सेतो हुन्छ हातमा, यो लाइट लगेर हेर्न सक्नुहुन्छ।
त्यो कहाँनिर हो? धर्मात्मिकमा चाहिँ दुध चुन्छ अरे, अधर्मिकमा चाहिँ पानी पनि चुँदैन भन्ने पनि छ।
त्यही हो, त्यही हो, त्यहाँ अहिले गएर ट्राई गर्नुहोस्।
हो।
लाइट बालेर छिर्नु होइन, अनि छिरेपछि त्यहाँ पानीहरू झरिरहेको छ, डर लाग्दैन, त्यसो केही छैन।
डर त लाग्दैन नि भित्र?
मान्छेहरू प्रायः जसो दिनैपछि आउने मान्छेहरू घुम्न त्यहाँ जानुहुन्छ, लोकेसन बताइदिइसकेपछि त्यहाँ गएर गर्नुहुन्छ।
ल साथीहरू, अब ढिलो नगरिकन दिदीले सबै कुराको जानकारी त दिइसक्नुभयो। जति बोल्दै गयो त्यति उत्सुकता कौतूहलता बढ्दै गइसकिरहेछ। कतिखेर पुगौँ कतिखेर पुगौँ भइसकिरहेछ मलाई त भने तपाईँहरूलाई पनि भएकै होला। त्यो भएर अब चाहिँ लाग्नुपर्छ। र यो लाइट हेर्नु, तपाईँहरूको लागि भिडियो बनाउन भनेर होइन, तपाईँहरूलाई भिडियो देखाउन भनेर यति मेहनत गरेर ल्याएको छु। लाइट झिलिमिली यहाँदेखिको चाहिँ सिधै मकाली हिमाल हेर्न मिल्ने खालको लाइट ल्याएको छु। अब त्यो गुफामा हिँड्दै हिँड्दै जाने हो, अब कहाँसम्म जान सक्छु? अब यहाँदेखि चाहिँ नुनढाकी भनेको त कति किलोमिटर टाढा हो टाढा, अब त्यहाँसम्म नपुगे पनि भित्रसम्म जान्छु। अब मुटुले अब कतिको साथ दिन्छ।
होइन लाइट भयो भने जान सकिन्छ, पर्छ।
घिउरा भात त डरै खाएको थिएँ, अब मुटुले। अब म चाहिँ यहाँबाट रिटर्न भइसकेँ। ए बाइकबाट रिटर्न भएर परदेखिको म चाहिँ तपाईँहरूलाई यहाँ माथिसम्म बाइक जान्छ अरे, त्यहाँदेखि उँभो चाहिँ हिँड्दै हिँड्दै जान्छु चट्टसँगले। बाइक कहाँसम्म जान्छ, कहाँदेखि हिँड्दै जाने सबै कुराहरू म तपाईँहरूलाई जानकारी गराउँछु।
बाटो भने।
यो बजार आयो, फेरि यो पछाडि ब्याक भएर हामी यही बजारतिर आइयो। अब यो बजारबाट नि अझै उता गुफा पोखरीतिरै गएर चाहिँ त्यहाँदेखि उकालो बाटो रहेछ, जुन मैले अघि सुरुमा पनि देखाएको थिएँ यो उँभो ताप्लेजुङ जाने बाटो भनेर। यतिखेर म चाहिँ यो भीमसेनले छेलो हानेको ढुङ्गा र भीमसेनले घोप्ट्याएको ढुङ्गा हेरेर फेरि रिटर्न भएँ। रिटर्न गुफा पोखरीतिरै भएर यो बजारको यो भागदेखि चाहिँ बाटो चाहिँ सट्ट उँभो गएको छ। यहाँ मेन्छेम थेगु लेखेको छ, सायद मेन्छेम डाँडा भनेको हुनुपर्छ, अथवा तरुनीहरू तन्देरी तरुनी डाँडा। र यहाँदेखिको बाइकमा अलि माथिसम्म गइने रहेछ र डाँडा चाहिँ यहाँ माथि अलिअलि देखिरहेछ। माथि हामी जुम गरेर पनि हेर्न सक्छौँ। माथि हामी जाने चाहिँ त्यही हो, त्यो डाँडा टुप्पामा जान्छौँ र जुन चाहिँ एकदमै ऐतिहासिक ठाउँ पनि हो पर्यटकीय दृष्टिकोणले र भ्यू पोइन्ट पनि हो, सबै थोक हो, के के हो त्यही गरेर हामी देखाउँछौँ तपाईँहरूलाई है त। अब म यहाँदेखिको उकालो लागिसकेँ। यस्तो बबाल बबाल दृश्य देखिन्छ, हेर्नु लाली गुराँसको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। लाली गुराँस बबाल दामी। हेलो काग। अनि पर हो गुफा पोखरी चाहिँ, गुफा मतलब पोखरी बजार चाहिँ।
यो चाहिँ अब यहाँदेखि उकालो लागे। यो छेउमा देखिएको यो कागज बनाउने सम्भवतः यसलाई लोक्ता भन्छ होला, यहीबाट पहाडे कागज, नेपाली कागज बन्छ। आमामामा डिल हेर्नु त, यहाँदेखिको उँधो झऱ्यो भने त कहाँ हो कहाँ ऊ तल के बनिँदै रहेछ यस्तो बबाल। आमामामा पोखरी बनिँदै रहेछ, सायद पर्यटकीय ट्रेल या ट्रेकिङ पनि रहेछ, ट्रेकिङ रुट पनि रहेछ। अनि मोटर बाटो पनि अहिले त प्राय सबै ठाउँमा पुगेको छ। सरर। अब तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू यदि पैदल हिँडेर जान चाहनुहुन्छ भने चाहिँ यहाँबाट यसरी पैदल जान सक्नुहुन्छ। बिच बिचमा रमाइलो रमाइलो दृश्यहरू अवलोकन गर्दै जान सक्नुहुन्छ। तर म चाहिँ अलिकति समयको पाबन्दीले गर्दा माथिसम्म नै बाइकमा जान्छु अनि त्यहाँदेखि हिँडेर जान्छु। अत्यन्तै सुन्दर दृश्य देखिरहेको छ यहाँनिर चाहिँ। तल तल गोठहरू, चौरी याक गोठहरू, भेडी गोठहरू देखिरहेको छ। ठाउँ ठाउँमा याकहरू चरिरहेको पनि देख्न सक्छौँ। र यो माथि ट्रेकिङ रुटमा चाहिँ ठाउँ ठाउँमा ढुङ्गाका हरेक किसिमको आकृतिहरू बनाइएको देख्न सक्छौँ। क्यामेराले भ्याएको छैन होला सम्भवतः। र बिचमा चाहिँ केही कुराहरू चाहिँ बिचमा छुट्छ है, मैले सुरुमै तपाईँहरूलाई भने यहाँ बिचमा चाहिँ, किनभने हिँड्दै जाँदाखेरि बिच बिचमा त्यहाँ ठाउँ ठाउँमा केही कुराहरू चाहिँ छुट्छ। तपाईँहरू भरिसके यहाँदेखि चाहिँ हिँडेरै जानुभयो भने लगभग 15-20 मिनटको बाटो हो, हिँडेरै जाँदा राम्रो। ठिक अझै उकालै उकालो छ। दाजु माथि भ्यू पोइन्ट जाने यतैबाट हो?
हजुर दाइ,
ओहो भाइ राजा, दाइ नभनौँ होला हौ। कति कहाँसम्म जान्छ बाइक चाहिँ?
माथिसम्म नै जान्छ।
माथि भन्नाले कहाँनिर राख्नु, यो बाटो निकास होला नि त।
निकास उयो चौतारासम्म चाहिँ उता नै जान्छ दाइ।
भनेपछि त्यहाँबाट यसरी घुरेर चौतारामा आएर रोक्नु पर्यो।
अनि के छ र नि दाइ?
ठिक छ, बवाल ठिक छ।
हामी खाने पानीको योजना
कहाँदेखि ल्याएको हो यो?
तलदेखि हो, शर्मदान।
होइन, खाने पानी चाहिँ कहाँदेखि? यो डाँडा अल्गो ठाउँमा कहाँबाट आयो पानी?
यो होइन, तलदेखि यो निकाससम्म फ्याँक्ने हो पम्पले,
ए कहाँदेखिको?
अनि यहाँ कलेक्सन गरेर अनि फेरि यता
ए यहाँ के बन्दैछ, ट्याङ्की बन्दैछ कहाँनिर?
यहाँ माथितिर बनिसकेको छ।
ऊ माथि डाँडामा?
अनि यो यही गरेरमा
यहीँ यो मान्छे भएठा माथितिर। ए अनि पानी चाहिँ के तल पिलो खोलाबाट
पिल्लो होइन नि, तलतिर हो रोडमा।
रोड मुनि डिप बोर्डिङ गरेर?
कलेक्सन गरेर त्यहाँदेखि फेरि
होइन, मतलब बोर्डिङबाट तानेर कि जमिन मुनिको पानी हो कि उम्रेकै पानीलाई?
मनबाटै हो
ए उम्रेकै पानीलाई अनि बिजुलीबाट तान्ने, त्यसपछि गुफा पोखरीमा खुवाउने पानी।
पानी विश्वास छ।
माथि पुगेर आउँछु ल म। ल अब त्यो भाइले जानकारी दिए अनुसार चाहिँ यहाँदेखिको उता होइन यता मोडेर यहाँ पर बाइक राखेर अनि जानुपर्छ भन्ने कुरा चाहिँ दिएको थियो। सरर यहाँनिर चाहिँ चुम्मालुङ जाने बाटो, अरे चुम्मालुङ जाने बाटो। अब यता पर बाइक चौतारामा राखेर अनि उँभो हिँड्नुपर्छ। एक बारको जिन्दगीमा के छ र हो साथी हो होइन, यस्तो मजा आइरहेको छ यसमा। अझ यो कुहिरो चाहिँ खुल्दिएको थियो भने त झन् सुनमा सुगन्ध हुन्थ्यो, बबालै दामी हुन्थ्यो। तर पनि केही छैन, दामी शिरशिर शिरशिर कुहिरोभित्र हिँड्नुको मजा पनि अलगै छ नि त हो। त्यतिखेर माथि आइपुगेँ, यो तलको बजारबाट हिँडेको। अब ट्रेकिङ पैदल मार्गबाट आउँदा चाहिँ यसरी यो सिँढी सिँढीबाट हुँदै आउनु पर्थ्यो, तर म यसरी यताबाट घुमेर यहाँबाट चाहिँ सर बाइकमा यहाँ परतिर फेरि उता जाने बाटो छ, त्यो उता नजानु, यता आउनु, लेफ्ट राइट साइड आउनु। अनि राइट साइड आएर यो मोडेर फेरि यो उता उता निकास हुन्छ, त्यहाँ नजानु। यहाँ जब यो सिँढी भएको ठाउँ अनि यो छेउछेउमा ढुङ्गाहरू खप्ट्याएको छ, यहाँ आएको ठाउँमा सट्ट बाइक राखेर अथवा तपाईँको गाडी राखेर अनि उकालो हिँड्न सक्नुहुन्छ तपाईँहरू। सर यहाँदेखिको पैदल पैदल जानुपर्ने हुन्छ। अब चाहिँ म यहाँदेखिको चाहिँ पैदलै जान्छु, धेरै माथि छैन होला, सम्भवतः 5-10 मिनटमै पुग्छु होला। अनि खुसीको कुरा यहाँनिर पानीको ट्याङ्की बनिँदै रहेछ, अघि भाइले पनि भन्नुभयो होइन। तलदेखि चाहिँ पानी मोटरले तानेर यहाँबाट ट्याङ्की मार्फत चाहिँ अनि बाँडिने भन्ने कुरो छ। अब चाहिँ यहाँदेखिको पैदल बाटो सुरु भयो है त। यस्तो बवाल सिँढीहरू बनाइएको रहेछ यहाँ, हेर्न सक्नुहुन्छ। सट्टसँगले यसरी हिँडेर जान सकिन्छ। यहाँ डाँडो चाहिँ नजिकै नजिकै आइपुग्यो। हेर्दैखेरि यस्तो डरलाग्दो मान्छेको नाक जस्तै छ त यहाँनिर त। यो डाँडो त आम्मामामा हेर्नु त, देख्न सक्नुहुन्छ मान्छेको नाक जस्तो छ डाँडा, पुरै डेन्जर, अचम्मको लागिरहेछ मलाई। अब यहाँदेखि एक लट ड्रोन उडाएर हेर्छु कस्तो देखिन्छ, अनि मात्रै उकालो लाग्छु म। ल ल ल ल आइज, ल ल ल ल आइज, ल ल ल ल। यो मसिनो मसिनो यस्तो यो के पो भन्छ यसलाई, कमेन्ट गर्नु होला साथीहरू। यसले चाहिँ ठेकी मात्दाखेरि एकदम क्लियर हुन्छ यसको घसेटाले। यो हेर्दै हेर्दै अब चाहिँ यस्तो बवाल देखिएको छ यहाँको दृश्य, एकदमै रमाइलो। यो लाली गुराँसहरू पनि फुलिरहेछ, काहीँ फल्दैछ, फुलिसकेको छ। यस्तो चाहिँ रेलिङहरू लगाइएको छ ठाउँ ठाउँमा, यस्तो राखिएको छ। सर मजा आइरहेको छ। यहाँको चाहिँ दृश्यहरू पनि बवाल देखिँदो रहेछ, दामी भ्यू। र यो चाहिँ श्री अन्तुको भन्दा पनि दामी भ्यू पोइन्ट र सूर्यास्त सूर्योदय हेर्नको लागि पनि यहाँबाट अत्यन्तै सुन्दर र एकदमै दामी देखिन्छ भन्ने कुरा छ। इङ्ग्लिसमा सनसेट सनराइज भन्छ क्या, जे भने नि त्यही हो। यहाँनिर चाहिँ दामी देउराली जस्तो यहाँ बनाइएको रहेछ, बस्ने ठाउँ पनि झट्टसँगले ढुङ्गाहरू ओछ्याएर। यहाँदेखि उँधो चाहिँ फेरि पुरै भिड छ, डन्ज अनकन्टार भिड छ। यहाँ माथि पनि अर्को भ्यू पोइन्ट देखिएछ, सम्भवतः त्यही पनि हुनसक्छ भ्यू पोइन्ट। अब हेरौँ त्यहाँभन्दा माथि रहेछ भने पनि हामी गइन्छ नै होइन। सर यहाँनिर डेन्जर देखियो त हो, यही हो कि क्या हो गुफा। अब सायद यही हुनसक्छ भ्यू पोइन्ट, अथवा योभन्दा माथि पनि हुनसक्छ। अब यहाँदेखि उँभोको डाँडा त देखिएको छैन, अब त्यहाँ माथि पुगेपछि हेर्छु म, त्यहाँभन्दा माथि पनि छ भने। र यहाँदेखि उँधो चाहिँ हेर्नुहोस् है, आमामामा रिङ्गाटा लाग्ने गरेको। यहाँ तल भिड देखिएको छैन र पनि होइन। यहाँदेखि तल चाहिँ पुग्यो भने त सायद हेभन स्वर्गमै पुगिन्छ होला। यहाँदेखि उँधो लडियो चाहिँ भने त नि बाई मिस्टेक यसरी चाहिँ यो यसरी योबाट मिस्टेकली झऱ्यो भने सिधै स्वर्ग पुगिन्छ। ल अब यो स्वर्गको भ्यू निहाल्दै अब उँभो लागौँ है त हामी। यतिखेर म यो भ्यू टावरभन्दा केही मुनि यस्तो अचम्मको ठाउँमा आइपुगेँ। यहाँ गुफा जस्तो पनि छ र यहाँ सिँढी बनाइएको रहेछ।
अत्यन्तै सुन्दर देखिएको छ हेर्दाखेरि पनि। अब त्योभन्दा पनि अचम्म चाहिँ मलाई यहाँनिर लाग्यो। आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु त, यो यस्तो पत्र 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 परेको यो मान्छेले मिलाएर राखेको त होइन होला। यहाँदेखि भित्र देखिँदो पनि रहेछ। यो केहीको आवाज पनि छ क्या हो? साँप निस्क्यो भने आवाज निस्किन्छ फेरि। अनि यो यस्तो पत्र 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 कस्तो अचम्मको ढुङ्गा मलाई लाग्यो। तपाईँहरूलाई म यहाँ देखाउँछु। यस्तो यहाँ हेर्नु त, यो पत्र सर पत्रै पत्र परेको ढुङ्गा छ, अचम्म लाग्दो होइन त यो। हेर्नु त यहाँ यो मान्छेले चाहिँ खप्याएर मिलाएर राखेको जस्तो यो ढुङ्गाहरू हेर्न सक्नुहुन्छ। कस्तो अचम्मको छ हेर्नु त, पुरै क्या पुरै। यो सिँढी त मान्छेले लगाएको हो, तर यो ढुङ्गाहरूको यो पत्र देख्दाखेरि चाहिँ मलाई यो अचम्म लाग्यो साथीहरू। यहाँ हेर्नुहोस्, अचम्म मान्नुपर्ने कुरो त नहोला होइन यो यति विषयको लागि, तर पनि यो चाहिँ यत्रो पहाड थामेको छ यसरी चाहिँ यो पत्रे चट्टान होला हुनको लागि त, तर पनि यो पनि एउटा अचम्मै लाग्दो छ मान्छेलाई। यसो हेर्दाखेरि पनि यसले चाहिँ ध्यान खिच्दो रहेछ क्या। ल म तपाईँहरूलाई यस्तो डेन्जर गुफामा लिएर जाँदैछु। म सेडी सेडी यहाँ माथि देख्न सक्नुहुन्छ, यस्तो चेपोभित्र लिएर जाँदैछु म तपाईँहरूलाई। ओ my God, अब यहाँ लाइटै बालेर हेर्नु पर्ला। म हिँड्न गइरहेको छु साथीहरू। ओ my God, यस्तो डेन्जर। ओहो, यहाँदेखि उँभो म तपाईँहरूलाई अब लानु त लानु, अब तपाईँहरूलाई यस्तो डेन्जर ठाउँमा म तपाईँ लिएर जाँदैछु साथीहरू। तपाईँहरू पनि मसँगै आउनु होला यहाँनिर। अब साह्रो देखाउँछु म यता क्यामेरा। म यो भित्र त कहाँसम्म रहेछ अनि डेन्जरी लाइटको फक्सले चाहिँ ओ उँभो कता घुमेको छ यहाँदेखि। आमामामा साथीहरू, म यतिखेर यस्तो च्यापो च्यापो ओडारबाट गुफाबाट छिर्दैछु। यहाँदेखि छिरेर तल तातो पानी निस्किन्छ अरे भन्ने कुरा छ। अब यहाँदेखि कतिसम्म चाहिँ जान सकिन्छ त? अब धारै परेर छिर्नु पर्दो रहेछ। आमामा आया, ल म चाहिँ कपडा फोहोर हुने भयो साथीहरू। म चाहिँ यहाँदेखि म जान सकिनँ, म चाहिँ यहाँदेखि निस्किन्छु। म चाहिँ यस्तो चेपो गुफाबाट चाहिँ तपाईँहरूलाई यसरी छिराउँ। ए तिमी बिहाको हौ न, तल जाऊ। ल ल ल, मुस्किलले छिरेँ म त। हट्टेरिकाले बच्चे यार, कहाँबाट यो यस्तो चेपाबाट त दिउँसै लाइट बालेर। ल भएन, यसलाई अफ गरेर जाऊँ। अब यसलाई यति नै हेरौँ, यहाँ टक्क फोटो खिचौँ अनि निस्क्यौँ लाइटलाई यसरी बालेर। अब यहाँनिर चाहिँ फेरि भ्यू पोइन्ट बनाइदिएको रहेछ, तलसम्म जाने। तर लडे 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 लौ नसामा ओ, लडे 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 म त लौ नसामा ओ। यस्तो डेन्जर ठाउँ, बवालै डेन्जर ठाउँ। पुरा भिडियो युट्युबमा छ, हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त। भान्जा, हेलो भान्जा, हेलो नेपाली राइडरको फ्यानहरू, के छ हो खबर? यतिखेर म यस्तो राम्रो भ्यू पोइन्टमा आएको छु, देख्न सक्नुहुन्छ। दामी, यस्तो बवाल ठाउँमा आइरहेछु म। तपाईँहरूलाई म यहाँ देखाउँछु सर यस्तो। Oh my God, oh my God, होइन त? यो ढुङ्गाको आकृति हेर्नु न, आमामामा। अर्को देउराली आइपुग्यो, यस्तो डेन्जर देउराली आइपुग्यो। यहाँ हेर्नु न, उता अर्को थियो, यहाँ तल अर्को सेम यस्तै थियो भने यो थाप्लो मुनि ओढार माथाडि यस्तो यो बनाइएको छ। अब यहाँ माथि भ्यू पोइन्ट आइपुग्यो। म निकै माथि आइपुगेको छु। सम्भवतः यो अन्तिम बिन्दु पनि हुनसक्छ। यो एउटा भ्यू पोइन्ट जस्तो छ, मन्दिर पनि हुनसक्छ। यहाँ मेन्छ्याम थिएको मेन्छ्याम डाँडो सम्भवतः यही हुनुपर्छ। आइपुगेको छु। अब यहाँदेखिको यो दृश्य निहाल्दै अगाडि बढ्दैछौँ। फाइनली मेन्छ्याम डाँडा आइपुगेको छु। यतिखेर म चाहिँ यो चाहिँ सम्भवतः यही ठाउँ हो। यो जुन ढिस्को देखिरहेको छौँ, भगवान् ऋषिमुनिहरूले चाहिँ यही ठाउँमा चाहिँ होम गराएका थिए, होम लगाएका थिए भन्ने कुरा चाहिँ किंवदन्तीमा पाइन्छ। र पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ जुन मेन्छ्याम भ्यू पोइन्ट यो हुनुपर्छ। र पाथिभरा मन्दिर चाहिँ कहाँनिर छन् म तपाईँहरूलाई देखाउँछु, देख्न सक्नुहुन्छ। सम्भवतः यही पनि हुनसक्छ, तर यस्तो दामी दृश्य तलदेखि हेर्दा यहाँ कुहिरो देखिन्थ्यो, तर यहाँ आइसकेपछि यहाँ चाहिँ राम्रो देखियो, उँधो कुहिरो देखियो। यही त छ। हिँड्दाखेरि अलिकति कष्ट त हुन्छ, तर त्यत्रो धेरै हिँड्नु पर्दैन, थोरै हो। थोरै भन्नाले लगभग सिधा बाटो 200 मिटर जति मात्रै छ। अनि यस्तो छ, यहाँदेखि वरिपरिको दृश्य तपाईँहरूलाई देखाउन पाइनँ, एकदमै सरी भन्न चाहन्छु। तर यहाँको अब तरूनी पाइने ठाउँ अब यहाँदेखि यता जानुपर्छ होला सम्भवतः, म तपाईँहरूलाई त्यहाँ म देखाउँछु। र यो चाहिँ तरूनी पाइने ठाउँ यही ठाउँमा हो, जहाँ चाहिँ छेलो हानेर जसले परसम्म छेलो पुर्यायो त्यसैले चाहिँ राम्री सुन्दरी तरूनी पाइन्थ्यो अरे। जस अनुरूप चाहिँ युवाहरू चाहिँ आएर यहाँ चाहिँ छेलो हान्थे अरे, जसमा चाहिँ सायद भीमसेनले सबैभन्दा चाहिँ राम्री तरूनी पाएको हुनसक्छ, किनभने तुमलिङटारदेखि हानेको छेलो सिधै यहाँ चाहिँ सिमाना 3 जिल्लाको सिमानामा ल्याइ पुर्याउनु भनेको त यो त not joke होइन। त्यो भएको कारणले गर्दा यो ठाउँ हो जुन देखिराख्नु भएको छ। र यो डाँडा ओल्ला छेउदेखि पल्ला छेउसम्म अचम्मको रहेछ यो डाँडा, देख्न सक्नुहुन्छ पुरै खुकुरीको धार जस्तो डाँडा ओल्ला छेउदेखि पल्ला छेउसम्म। मैले ड्रोनले खिच्ने कोसिस त गरेँ, तर कुहिरोले गर्दाखेरि ड्रोनले चाहिँ जमिन जस्तो लागेर ल्यान्डिङ भन्न थाल्यो। त्यो भएर मैले चाहिँ ल्यान्डिङ गर्दा गर्दै पनि झन्डै झन्डै भिरको थाप्लातिर ल्यान्डिङ भएन, एकदमै रिस्क मैले। यही हो। अब यो थुम्की डाँडाबाट यहाँको भ्यूहरू बाहिर बाहिरको देख्न नसके पनि यहाँ वरिपरिको भ्यू हेरेर झट्टसँगले हामी यहाँदेखि डाँडै डाँडा अगाडि लाग्छौँ है त। मेन्छ्याम डाँडा, यो तरूनी डाँडाको बारेमा केही भनिदिनु न।
ल अहिले हामी हिँड्दै हिँड्दै यहाँ मेन्छ्याम डाँडा आइपुग्यौँ। मेन्छ्याम डाँडा चाहिँ यो ठाउँको नाम मेन्छ्याम रहन गएको कारण चाहिँ पहिला भगवान्को पालामा महादेव चाहिँ जानुभएछ अरे घर छोडेर। अनि कहाँ जानुभयो भनेर पार्वतीले हेरिछन्। पार्वतीले ध्यान दिएर हेर्दाखेरि त तरुनीहरूसँग यो मेन्छ्याम डाँडामा धान नाच्दै हुनुहुँदो रहेछ अरे। अनि धान नाच्दै गर्दाखेरि ए मलाई छलेर यसरी गएर धान नाच्ने, अब म पनि मनुष्यको चोला लिएर जान्छु भनेर उहाँ पनि आउनुभएछ अरे।
ए
आउँदाखेरि अब धान नाच्दै जानुभयो, उहाँ पनि
भनेपछि उहाँ पनि पार्वती पनि धान नाच्न आउनुभयो।
आउनुभयो। अब उहाँले त चिन्नु भएन, पार्वती हुन् भनेर चिन्नु भएन। अनि नाच्दै नाच्दै जाँदाखेरि अब चिन्नुहुन्छ होला भन्ने डर भएपछि अनि त्यहाँदेखि चाहिँ उहाँ हराउनु भएको रे। अनि त्यही भएर चाहिँ यो मेन्छ्याम डाँडाको ठाउँको नाम चाहिँ मेन्छ्याम रहेको। यो लिम्बू जातिबाट मेन्छ्या भनेको तरुनी हो, तरुनी हराएको डाँडा हो यो मेन्छ्याम चाहिँ खास।
ए भन्नाले महादेव घरबाट हिँडे अनि हिँडेर धान नाच्न गएछन्
त्यसरी रहन गएको। हिँड्नुभयो, हिँडिसकेपछि कहाँ जानुभयो भनेर ध्यान दृष्टिले हेर्दाखेरि मेनसेम डाँडामा तरुनीहरूसँग धान नाच्दै हुनुहुँदो रहेछ। अनि त्यो धान नाचेको थाहा पाइसकेपछि चाहिँ उहाँ पनि मनुष्यको चोला भएर तरुनी बनिएर धान नाच्न जानु भएर आइन्।
आइन्, अनि महादेवले चिन्छ कि भनेर
अनि त्यहाँदेखि नै चिन्छन् कि भनेर चाहिँ त्यहाँदेखि अनि हराउनु भएको हो।
अहिलेसम्म भेटिनु भएको छैन।
अहिलेसम्म भेटिनु भएको छैन भन्ने किंवदन्तीमा रहेको कुरा हो यो चाहिँ।
ए भ्यू पोइन्ट देख्न सक्छौँ भने यहाँनिर चाहिँ यही ठाउँमा हो भगवान् ऋषिमुनिहरूले चाहिँ यहाँ होम लगाएको ठाउँ चाहिँ यही हामीले देख्न सक्छौँ। र यहाँको दृश्य निहाल्दै निहाल्दै अझै अगाडि नै बढ्दैछु म। जुन पर्खाल देख्न सक्छौँ, अघि नै चाहिँ तल भिडियोमा भीमसेनले फालेको जुन ढुङ्गा थियो, त्यो ढुङ्गा डोकोबाट जुन घोप्टेको ढुङ्गा थियो, त्यो ढुङ्गा चाहिँ यहीँनिर पर्खाल बनाउनलाई, चौतारो बनाउनलाई ल्याउँदै थिए भन्ने किंवदन्ती रहेको छ। र अब यहाँदेखि यता डाँडै डाँडा अगाडि
उकाली चढौला
त्यतिखेर हामी ठ्याक्कै तीन जिल्लाको सिमानामा छौँ, जुन चाहिँ सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङको सिमानामा ठ्याक्कै हामी छौँ। हामी न यता न उता, एकदमै ऐतिहासिक ठाउँ यो चाहिँ सिमानामा छौँ। र यो डाँडै डाँडा यसरी चाहिँ पताका ध्वजाहरू टाँगिएको छ सर। कति मजाको ट्रेल बनाइएको रहेछ भने यहाँनिर। यसरी म जङ्गलै जङ्गल हिँडिरहेको छु, तर कहाँ हिँडेको, किन हिँडेको, के को लागि हिँडेको, कसलाई भेट्न हिँडेको केही थाहा छैन, अत्तो पत्तो बिन हिँडिरहेको छु। तर यो चाहिँ फुल चाहिँ यस्तो दामी लाग्यो क्या, तपाईँहरूलाई नजिकैबाट देखाउन मन लाग्यो क्या। यो फुल चाहिँ कस्तो लाग्यो भन्नु त, ल कमेन्ट गर्नु ल फुल कस्तो लाग्यो। यो फुल स्क्रिनसट गरेर मलाई ट्याक्क पठाउनु त, पुरा ब्लर गरिदिउँ न त होइन, देखाइदिउँ कला S25 अल्ट्राको कला देखाइदिउँ न त होइन। S25 अल्ट्राको कला हेर्नुभयो कस्तो ब्लर हान्दो रहेछ। कस्तो छ फुल हेर्नु, यस्तो छ यस्तो ठाउँमा भएको फुल।
माया नभई बोलाउन के खाँचो।
मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल।
ओ पटेर घारी छ, यो सबै लाली गुराँसको हो घारी, देख्न सक्छौँ जति पनि घारीहरू छ। अझै अगाडि कहाँ छ कहाँ छ अगाडि अब के के भेटिन्छ, म पनि पहिलोचोटि हिँड्दैछु, तपाईँहरूलाई पनि पहिलोचोटि देखाउँदैछु। अब यहाँ अगाडि आउन चाहिँ आयो एउटा ठाउँ, तर के आयो भन्ने कुरो म आफैलाई थाहा भएन। पाथिभरा मन्दिर, ए पाथिभरा मन्दिर त यहाँ रहेछ नि त हो। अनि साथीहरू यहाँनिर शाखा पाथिभरा हामी देख्न सक्छौँ, जहाँदेखि चाहिँ जुन ठुलो पाथिभरा यता ताप्लेजुङ यता नजिकै पर्छन्, तर अहिले चाहिँ हुस्सो कुहिरो लागेर चाहिँ क्लियर देखिएन, तपाईँहरूलाई क्लियर देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र भगवान्ले तपाईँहरू सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही नै मागे तपाईँहरूको समक्ष। र अब म यहाँदेखि चाहिँ यतिमै बिदा हुन चाहेँ। र आउने बाटो मुख्य यताबाट ट्रेलबाट अघि जुन हामीले जुन ट्रेलको जुन भीमसेनले फालेको ढुङ्गा हामीले जुन देखायौँ, त्यही ठाउँबाट चाहिँ परतिरबाट यता उकालो आउने ठाउँ त्यताबाट पनि छ, र जोरपोखरी साइडबाट पनि छ, र यता हामी जुन बाटो आयो त्यताबाट पनि छ। यहाँनिर अत्यन्तै मानिने ठाउँ पाथिभरा, र यहाँनिर पार्टी पनि यहाँनिर अवस्थित छ, देख्न सक्छौँ यहाँनिर पार्टी। तर पैसाहरू चाहिँ सब भुइँभरि छ उडाएर हावाले, किनभने यहाँनिर चढाएको पैसा कसैले लान मिल्दैन र लाँदैनन् पनि। यहाँ पाथिभराबाट अगाडि आएपछि यहाँ ओह्रालो आयो, त्यस पछाडि यहाँ दुईवटा बाटो आयो, पाथिभरा यहीँनिर भने यतापट्टि यहाँ दुईवटा बाटो आयो, एउटा ओह्रालो झर्छ ओह्रालो ओह्रालो, अनि अर्को भनेको उँभो आयो। अब उँभो जाने कता हो, कुहिरोले एकैछिनमा ढाक्छ फेरि। यो गल्छी झरेर गल्छीदेखि उँधो जाने एउटा बाटो छ, पैदल बाटो, तर यता चाहिँ ट्रेल बनाइएको छ, गल्छीबाट उकालो यसरी उकालो उकालो आउँदैछ। अब यहाँ माथि कहाँ पुगिन्छ जाउँ, अब हेरौँ है त। साथीहरू म चाहिँ हराएँ, दिदी म हराएँ।
हराएँ? अब कस्तो हराएँ भने त्यो ड्रोन उडाउनु अनि ड्रोन उडाएपछि निकाल्नुहुन्छ, देखिन्छ।
ड्रोन उडाएको आकाशबाट माथि त्यो सेतो देखेर होला, भुइँ जस्तो देखेर होला, माथि आकाशमा पुर्याएँ अनि उँधो ल्याउन खोज्छु।
ल्यान्डिङ भन्छ, कहाँ छ कहाँ छ ड्रोन थाहा छैन आफूलाई।
त्यही त कुहिरो लाग्दा ड्रोन हराउला त भन्नु नि मैले।
कहाँ अनि यहाँ त अनि झरोहरू भने त खोज्न जाने त नचिताए पनि हुने रहेछ नि त।
अब नउचाल्नु, ए न तल होटलमा नपार्नु नि, अलिक माथि माथि र आफू खुल्ला ठाउँमा गएर गर्नु।
अनि माथि चाहिँ उडाउन मिलेन, तल तलबाट उडाउने हो कि? अनि यो पाथी भरा मन्दिर त यता पर रहेछ नि, अनि यहाँदेखिको ओह्रालो झरेर फेरि एउटा उकालो गए बाटो, एउटा मान्छे हिँड्ने बाटो ओह्रालो छ, कता हो नि?
अलिक उता जाने, त्यसै जाने, उकालो चढ्ने, उकालो चढेपछि त्यो पार्टी आउँछ, मैले अघि भनेको थिएँ नि त्यो पार्टी। अनि त्यो पार्टीबाट अलिक परतिर गएर शङ्करखोलापट्टि झर्ने, त्यो एउटा पोखरी आउँछ, पोखरीकै त्यो अलिक तलतिर पोखरीमा गएपछि पोखरीको दाहिनेपट्टि जाने, त्यही तलतिर छ गुफा। त्यहाँ पनि एउटा पार्टी सार्टी छ, ड्रोन चाहिँ हराउला।
गुफा कत्रो छ?
ठुलै छ
ए गुफा होइन पोखरी।
कि पोखरीको नमुना त छ।
ए अनि यहाँ उकालै उकालो जाँदैछु म होइन, यहाँ माथि अब पार्टी सार्टी होला।
त्यो पार्टीबाट अलिकति परतिर जाने, अनि परतिर त्यसै गएपछि त्यो वाल छ क्या, सिमाना जस्तो छ, अनि त्यो वालदेखि चाहिँ देब्रेपट्टि झर्ने नि, शङ्करखोलापट्टि झर्ने।
सिमाना चाहिँ कहाँ हो? तिन जिल्लाको सिमाना चाहिँ
तिन जिल्लाको त ओह्र नि, ओह्र चढिएन हो, त्यही चाहिँ ठ्याक्कै तिन जिल्लाको हो।
भ्यू पोइन्ट। अनि त्यो तरुनी पाउने ठाउँ चाहिँ कता हो?
पल्लो डाँडा हो,
कहाँ
पल्लो डाँडा।
भन्नाले कहाँ? यहाँ खोइ भेटिएन त। अनि होइन यहाँ ढुङ्गा ढुङ्गाहरू परेको थियो क्या यहाँनिर।
हो त।
साथीहरू तरुनी पाउने ठाउँ चाहिँ त्यो पर जुन ढुङ्गाहरू ढुङ्गा ढुङ्गा चौतारो जस्तो बनाएको थियो नि, त्यहाँ ढुङ्गै ढुङ्गा परेको ठाउँ, त्यही ठाउँमा चाहिँ आएर जुन भगवान्ले चाहिँ अब यहाँ रहेछ नि हौ गुफा एउटा त डेन्जर। अब हेर्दै डर लाग्दो छ त यार, यहाँदेखि छिरेर चाहिँ कता जान्छ त? ल ल यहाँनिर गुफा देख्न सक्नुहुन्छ, यहाँनिर गुफा। अब यहाँदेखि छिरेपछि यहाँ माथिबाट उता जाने ठाउँ रहेछ होइन। यहाँदेखि छिरेपछि कमसेकम 500 किलोमिटर जति पर पुगिन्छ भन्ने कुरा छ र एउटा चाहिँ यहाँदेखि तल तातो पानीमा निस्किन्छ भन्ने कुरा छ। अब यहाँदेखि म चाहिँ छिर्ने आँट गरिनँ, मलाई चाहिँ एकदम मुटु चिउँ चिउँ भयो। अब यो गुफा कस्तो, छिर्ने ठाउँ पनि ठिक्क एउटै मान्छे छिर्ने ठाउँ मात्रै छ। अचम्मको, म त सुरुमा त कुवा पो होला, कत्रो भोरी पानी रहेछ, कालो कुवा भनेको त यत्रो हुन्छ कुवा, तल छिर्ने भएको झन्डै तल पुगेर म गुल्टिने। थट जिन्दगीमा यार यस्तो पनि हुन्छ। हट साथीहरू खोज्दा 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 यहाँ हिँड्दा हिँड्दा यहाँनिर भेटियो गुफा चाहिँ। यहाँबाट मुनि छिरेर उता उता गएर सिधा गएपछि चाहिँ यहाँदेखि छिरेपछि छिर्दै छिर्दै गयो भने कहाँ पुगिन्छ कहाँ पुगिन्छ भन्ने किंवदन्ती छ यहाँ चाहिँ। र एउटा चाहिँ यहाँदेखि छिरो भने सिधै तल नुनढाकी जुन तातो पानीमा पुगिन्छ भन्ने कुरा पनि छ। यहाँ हेर्दैखेरि यस्तो डरलाग्दो, बाहिरदेखि एकदम कालो देखिरहेछ भित्र हेर्दाखेरि। र यसरी यहाँ भित्र छिरिसके पछाडि यसरी माथि माथिबाट यसरी यस्तो गरेर बटारिएर गएको छ दुलो। एकदम डेन्जर रहेछ यहाँको गुफा। हेर्दैखेरि यो अचम्मको, यो मान्छेले खनेको त होइन, होइन मान्छे लुक्न बनाएको पनि होइन, यो अचम्मको ठाउँ। यो गुफा पोखरीको भिडियो आज तपाईँहरूलाई मैले समेटेँ। यो चाहिँ यो गुफा भयो भने पोखरी जुन सुरुमा मैले स्टार्टिङमा देखाएँ गुफा पोखरी, यसरी नै नामाकरण भएको हो। र आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरू यदि टाइम छ भने मिनिमम 2 दिनसम्म बस्ने गरी आउनुभयो भने एकदम राम्रो। आज आएर बस्नुहोस् अनि भोलि दिनभरि र पर्सि पनि घुम्नुभयो भने आनन्दले घुम्न सक्नुहुन्छ। होइन तपाईँलाई टाइम छैन भने चाहिँ तपाईँ बेलुका आएर बसेर अनि दिउँसो बिहान एकछिन घुमेर अनि खाना खाएर तपाईँ फेरि आफ्नो घरतिर जान सक्नुहुन्छ। धेरै टाढा छैन। यहाँदेखि भ्यू पोइन्ट, सूर्योदय सूर्यास्त पनि हेर्न सक्नुहुनेछ। त्यस्तै तरुनी पाउने ठाउँ जुन चाहिँ किंवदन्ती छ र अर्को भीमसेनले चाहिँ छेलो हानेको ढुङ्गा जुन अब हरेक सबै कुराहरू मैले भिडियोमा समेटिसकेँ। कस्तो लाग्यो आजको भिडियो भन्नुहोला, कमेन्ट गर्नुहोला। र यहाँ अरू अरू पनि धेरै गुफाहरू छन् भन्ने कुरा छ। धेरै गुफा भएको कारणले गर्दा नै गुफा पोखरी नामै चाहिँ ठाउँको नामै गुफा पोखरी छ। अनि अन्य गुफाहरूतिर आज म गइनँ,
अब यो एउटा मैले गुफा देखाएँ, अब अर्कोचोटि फेरि अन्य ठाउँहरू पनि छ, एकदम रोचक रोचक ठाउँहरू छ भन्ने कुरा छ। यहाँ माथि माथि अरू पोखरीहरू पनि छ भन्ने कुरा छ। तपाईँहरूलाई जानकारी भएसम्म यो ठाउँको बारेमा कमेन्ट गर्दै जानुहोला र तपाईँको आफ्नो ठाउँको बारेमा पनि कमेन्ट गर्नुहोस्, किनभने तपाईँले कमेन्ट गर्नुभयो भने दिमागमा आउँछ कि अँ त्यो ठाउँमा जाउँ, होइन? त्यो भएको कारणले गर्दा र च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, छुट्नु भएको छ, भुल्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। हुन त मेरो अनुहार थुतुनो मन नपर्न सक्छ, कतिलाई दारी मन नपर्न सक्छ, कतिलाई नाक मन नपर्न सक्छ, आँखा मन नपर्न सक्छ, कतिलाई कपाल मन नपर्न सक्छ, होइन? कतिलाई टोपी मन नपर्न सक्छ। जे मन नपरे पनि भिडियो र नेपाल र नेपालीलाई चाहिँ मन पराइदिनुहोस्। अर्कोचोटि फेरि राम्रो राम्रो भिडियोहरू ल्याउने छु। अहिलेसम्म राम्रो भिडियो नहुन सक्छ च्यानलमा, ए के सब्सक्राइब गर्नु भन्ने हुनसक्छ, तर अबको दिनमा चाहिँ बबालै दामी दामी भिडियोहरू आउनेछ। त्यो भएर मैले अनुरोध गरेँ सब्सक्राइब गरेर जोड्नुहोला। अब त्यसैको कारणले नै हौसला मिल्छ, हिँड्ने हिम्मत जोस जाँगर बढ्छ। त्यो भएर
भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर, उज्यालो तिमी मेरो।
यहीँनिर हो राम्रा राम्रा तरुनीहरू आएर यहाँनिर धान नाच्ने र भीमसेनले चाहिँ यहीँनिर धान नाच्नलाई आउँदाखेरि भरे शिव चाहिँ घर छोडेर निस्किन्छन् बाहिर, अनि कहाँ गइछिन् भनेर पार्वती खोज्दै आउँदाखेरि यो ठाउँमा तरुनीहरूसँग चाहिँ पुरा धान नाचिरहेका थिए अरे। अनि त्यसो हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब म पनि के कम भनेर चाहिँ उसले नदेख्ने गरी चाहिँ छुपिएर चाहिँ अनि धान नाचेको अरे। भरे यहीँदेखि चाहिँ हराएको हराएको हराइ भएको भन्ने कुरो छ। यहाँनिर जुन देख्न सक्छौँ, यहाँनिर यस्तो ठाउँहरू छ, पुरै मान्छे मान्छे जस्तो छ। यो भिरहरू पनि छैन, केही छैन, र पनि यहाँनिर चाहिँ पुरै खोलो जस्तो बगेको ठाउँ छ, देख्न सक्छौँ। ढुङ्गाहरू पनि अजीब अजीबका ढुङ्गाहरू छन् यहाँनिर पनि, पुरै बग्रेल खोलो बगे जस्तो छ, ढुङ्गाको खोलो बगे जस्तो। यो चाहिँ सबै शिव र पार्वतीहरू यहाँनिर धान नाच्नलाई आएका र जब पार्वतीले चाहिँ शिव कहाँ गएछन् त भनेर खोज्दाखेरि मैले अगाडि नै भनिरहेको छु, यो ठाउँमा जब भेटिसके पछाडि अनि म चाहिँ के कम भनेर यहाँनिर चाहिँ यसरी विलप भएर चाहिँ, मतलब आफू छुपिएर चाहिँ भन्छ नि, विलिन भएर चाहिँ यहाँनिर धान नाच्ने क्रममा चाहिँ यहीँको यहीँ हराएको भन्ने पनि एउटा किंवदन्ती छ। यहाँ देख्न सक्छौँ यहाँनिर चाहिँ पोखरी बनाउन आँटे जस्तो छ। यहाँनिर चाहिँ पहिले सायद यहाँ पोखरी हुनुपर्छ यो। यहाँनिर चाहिँ अहिले यसरी खनेर पोखरी बनाइँदै रहेछ, यहाँ यसरी देख्न सक्छौँ। कस्तो अचम्मको ठाउँ। यहाँ दुःखको कुरो चाहिँ के लाग्यो भने यस्ता यी ढुङ्गाहरू, यी बग्रेल ढुङ्गाहरू चाहिँ यहाँको विकास निर्माणको निम्ति होला सम्भवतः सबै निकालेर चाहिँ यसरी लगाइँदै रहेछ, तोडफोड गरिँदै रहेछ। यहाँको ढुङ्गाहरू फोरेर चाहिँ यसरी अब वाल लगाउने कामहरू विभिन्न, त्यो चाहिँ अलिकति दुःख लाग्यो। हुन त विकासको निम्ति चाहिन्छ, त्यो गर्नु ठिक हो, तर अब अहिले यहाँको चाहिँ किंवदन्तीहरू हेर्दाखेरि चाहिँ मलाई अलिकति दुःख लाग्यो। केही छैन, यस्तै हो, केही विकास गर्दा विनाश त अलिअलि हुन्छ नै। म्यान्छ्याम डाँडामा छौँ यतिखेर हामी। यसको बारेमा थोरै आफूले सुनेअनुसार भनिदिनु न बुवा।
अब यो मैले चाहिँ सुनेको चाहिँ के भनेदेखि अब पहिला सत्यका कुरा हो।
हजुर
त्यो जमानामा भनेपछि अब महादेवको पालमा, महादेव भन्ने त अब थाहा होला महादेवले र मानिसहरू
हजुर, देउताकै पालामा भनौँ न पहिले। हजुर
हो त्यतिखेर चाहिँ अब यो पल्लोपट्टि मान्छे ढाप बनाएर यो डाँडादेखि उतापट्टि हो, अनि त्यो ढापमा चाहिँ महादेवसँग छोरी मान्छे नाचेको देखे।
हजुर,
त्यो मनुष्य होइन, उनीहरू अब त्यो सत्यका कुरा हो।
ए हजुर।
तर कसैले अब त्यो जमानामा मानिसहरू पनि सत्यमा सँगसँगै जस्तो थिएछ र उनीहरूले थाहा पाएको कुराहरू बताउँदै गए। तर अहिले चाहिँ परिवर्तन अब त्यस्तै बढाइ चढाइ मात्राहरू गरेर अहिले चाहिँ त्यो कुरा गर्छन्। अनि त्यो ठाउँमा चाहिँ हामीले त्यस्तो सुनेको, त्यसैको नामाकरण र ढापको नामाकरण गर्दा यो मेन्छेम डाँडा भएको।
ए त्यहाँ चाहिँ को तरुनी तन्देरी घुमिरहेको थियो अरे,
त्यो महादेवसँग चाहिँ नि केटी र महादेव नाचेको देखेको अरे।
देखेको थियो। अनि यहाँ त्यो केटी चाहिँ हरायो अरे नि त।
होइन, तिनीहरू अब त्यहीँ हराएको होइन, अब त्यहाँ त्यो मनुष्यहरू त्यतिखेर मेरो विचारमा भगवान्हरू सँगसँगै बोल्थ्यो अरे नि।
हजुर।
अनि त्यतिखेर चाहिँ अब त्यो मनुष्यले देख्दाखेरि अब तिनीहरू नाच्यो अरे ती जङ्गलमा,
त्यही बिलायो।
त्यतै कता अल्पिन्थ्यो भनौँ न, अब त्यो सत्यका कुरा हो।
अल्पिन्थ्यो भनेपछि त्यो तरुनीहरू त्यही जङ्गलमा अल्प्यो, हरायो।
त्यतै अब देख्यो त्यहीँ हराउँथ्यो अरे भन्थ्यो अब मान्छेले देख्दाखेरि चाहिँ।
ए अनि अनि
त्यति चाहिँ सुनेको हो मैले चाहिँ। अनि अब त्यसकै नामाकरण गरिदियो। पर अघि मन्दिर देख्नुभयो, यता तल चाहिँ यता त्यो मन्दिर पनि महादेव मेन्छेम भनेर भनेको छ नि त त्यसलाई।
यहाँ माथि यहाँ के भन्दैछ यो?
हजुर, अब यो चाहिँ एउटा भनौँ अब यो अहिले भर्खरै नयाँ, अब हामीहरूसँग त्यति राम्रो टर्म चाहिँ छैन र पनि अब यहाँ आउनेहरू नै यो हाम्रो शङ्खजबी जिल्ला पर्छ, यो डाँडामा 3 जिल्ला हो।
यहाँ पोखरी हो? हो
अनि यो तेह्रथुमको मान्छेहरूले चाहिँ अब यो लिम्बू भनौँ अब लिम्बुवानहरूले चाहिँ यो एउटा यहाँ चाहिँ अब यो उनीहरूको चुम्लुङ भनेको चाहिँ मिटिङ बस्ने ठाउँ अरे यो ढुङ्गा गाडेको चाहिँ।
हजुर।
अब उनीहरूले चाहिँ यहाँनिर अब त्यहाँ पोखरी बनाउने भनेर त्यो के न के त्यो काम गरिरहेको छ। अब बजेट आएको बजेटमा के गरे अब मैले त्यो कुरो बुझिनँ, हामीहरूसँग ऊ छैन। यो परतिर सम्माको ठाउँमा चाहिँ अब टोइलेट बनाउने भनेर त्यहाँ समय राखेको छ। अनि यति मात्रै बुझेको छ। यो अब परदेशबाट भन्यो कि कहाँबाट रकम चाहिँ आएको अरे भन्ने बुझिन्छ।
ए
अनि हामीहरूसँग त्यति राम्रो छैन। अब यो ढुङ्गा फुटाएर सबै उ गरेर।
यहाँनिर चाहिँ अनि छेलो हानेर पहिले पहिले त्यो पहिलेको कालमा चाहिँ जसले पर छेलो फाल्न सक्यो उसैले राम्रै तरुनी पाउँथ्यो अरे नि त। साथीहरू, तपाईँहरूलाई अवगत गराउँ कि यो गुफा पोखरी एरिया अत्यन्तै घुम्न लायक ठाउँ, आनन्द आउने ठाउँ। हेर्न सक्नुहुन्छ यस्तो आनन्दको मैदान होइन। र जुन मैले गुफा देखाएँ त्यो गुफा चाहिँ होइन, अर्कै गुफा छ भन्ने कुरा आयो यहाँनिर। जो बुवाले, एकजना बुवा जो अगाडि भिडियो हेरिसक्नु भएको छ, अर्कै गुफा छ अरे। अनि त्यो गुफाभन्दा माथितिर चाहिँ जुन ठाउँमा मैले दुलो देखाएँ भित्तामा, बाटोको भित्तामा, त्योभन्दा माथि चाहिँ एउटा कुटी जस्तो छ अरे। त्यहाँ चाहिँ ऋषिमुनिहरू आएर परापूर्वकालमा चाहिँ ऋषिमुनिहरू आएर चाहिँ त्यो ठाउँमा बास बसेको भन्ने कुरा रहेछ। धेरै ऋषिहरू आएर अनि अहिले त्यहाँनिर मन्दिरहरू पनि बनाएको छ अरे। साकेला को पनि त्यहाँ पर बनाउँदै रहेछ। र ओरा यो जुन ओराको जुन पोखरी बनाउँदै गरेको ठाउँमा पनि तेह्रथुमको लिम्बूहरूले आफ्नो संस्कृति जोगाउनको निम्ति यहाँनिर त्यो किसिमको चाहिँ एउटा साकेला पार्क निर्माण गर्दै गरेको पाइयो। र मैले भन्नै पर्ने हुन्छ, ढाँटो भन्ने लाग्न सक्छ यहाँहरूलाई। जुन गुफा ओरिजिनल गुफा चाहिँ त्यो होइन, अझै उता छ मासतिर। त्यही जुन गुफा मैले देखाएँ त्यहीँदेखि जस्ट मासतिर थुम्कीमा त्यहाँ कुटी आउँछ, त्यहाँदेखिको अनि ओह्रालो झरेपछि परतिर छ भन्ने कुरा आयो। तर बाइक मेरो यता थियो, त्यो भएर म यता आएँ। केही छैन, फेरि अर्को भिडियोमा समेट्नेछु। एकैचोटि सबै खाएर पनि त हुन्न नि होइन, भुँडी फुट्न सक्छ। अनि ढाँट्यो नभन्नु होला, सब्सक्राइब गर्नु होला, माया गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै भटाभट गर्नु होला। र अब त्यही नै हो, अत्यन्तै सुन्दर छ हाम्रो देश नेपाल र नेपाललाई चिनाउने हाम्रै हो, हाम्रै हातमा छ। अब सेयर गर्नु होला। हेर्नु न, मैले यहाँ बाइक र चाबी नै यहीँ छोडेर गएको थिएँ, मैले यहीँ छोडेको छु क्या चाबी नै। अनि यसरी भन्दै आजको यो भ्लगबाट चाहिँ म बिदा माग्छु। फेरि अर्को कुनै मिठो भ्लगमा चाहिँ भेट्ने बाचा गर्दै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यही नै हो, आजलाई चाहिँ बाई बाई। अब म गुफा पोखरीमा गएर खाना खान्छु अनि त्यहाँदेखिको अर्को भ्लग स्टार्ट हुन्छ। गुफा पोखरीदेखि तेह्रथुमको म्यामलुङ बजार जाने सर्टकट बाटो छ र बिचा बिचामा लाली गुराँसकोहरू रुखहरू पनि छ। यो ठाउँमा पनि छ रुखहरू त, तर मैले यो तुवालो लागेको कारण र हावा मजाले लागेको कारणले गर्दा मैले ड्रोन रिक्स मोल्न चाहिनँ। ड्रोनले उडाएर खिच्नुपर्छ, मोबाइलले पनि, अनि त्यो भएको कारणले गर्दा हो। त्यही नै हो, एकदम रमाइलो छ। हेर्नु न, अहिले खुलेको छैन यहाँ, हिमाल सिमाल केही देखिएको छैन र पनि यत्तिकै त रमाइलो छ भनिसके पछाडि होइन, कति चाहिँ रमाइलो छ त। यो ठाउँमा आउनुको मजा अलग छ। जस्तो मेरो आँखाले देख्छ त्यस्तो मैले यो क्यामेराबाट देखाउन सक्दिनँ, त्यो भएर क्षमा गर्नुहोला। भन्दै अब चाहिँ बिदा मागौँ है त। ल नमस्ते सबैलाई, आफ्नो ख्याल गर्नुहोला र सेयर सब्सक्राइब चाहिँ गर्नुहोला प्लिज है त। Thank you.